म अन्तिम सेसनमा आएको छु अनि म यो कुरालाई बोल्न चाहन्छु कि यो जागृतिको निम्ति प्रभुले राख्नु भएको त्यो महिमाभित्र चाहिँ अब छिर्ने टाइम हो। आमेन। यदि हामीले नि आत्माले भरेको कुरालाई बुझेनौँ, यो नि हरेक सिक्वेन्ससँग मिलेको छ। यो बोल्ने नि यद्यपि हामी नि दाजुभाइ सल्लाह गर्दैनौँ, यसरी बोल्नुपर्छ, यो कुरा बोल्नुपर्छ। हामी नि इनफ्याक्ट यो होटलमा त यसपालि त है भाइको पनि बुहारी छ, मेरो पनि बुढी आएको है, जेठी सासूहरू पनि छ। हुनु त उहाँले डिस्टर्ब गर्नुहुन्न, फेरि त्यो उल्टा नबुझ्नुहोस् नि फेरि। तर त्यति बात मार्दाखेरि हाम्रो बिहानको आफ्नै टाइम हुन्छ है, हामी बातै मार्नु पाएको पनि छैनौँ। र गाडीमा चढ्दाखेरि बिहान होटलको लबीमा भेटेको मात्रै हो। र त्यसले गर्दाखेरि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हामी प्लान बनाउँदैनौँ। अनि पवित्र आत्मालाई भन्छौँ, पवित्र आत्मा तपाईँको योजना चाहिँ पुरा हुनुपर्छ। र नि यो अहिले अघिको पहिलो सेसनसम्म तपाईँले बुझ्नुभयो पवित्र आत्मालाई किन चाहिन्छ, किन चाहिँ पवित्र आत्माले भरेको र काम गर्ने व्यक्ति बनिनु पर्यो। पवित्र आत्माको शक्तिविहीन त हामीले केही पनि गर्नु सक्दैनौँ। एउटा यस्तो खालको ट्रुथलाई नि यहाँनिर बोलिकन म सुरु गर्न चाहन्छु यो सेसनलाई। पवित्र आत्माविहीन चाहिँ तपाईँले संसारमा के पनि गर्नु सक्नुहुन्न, के पनि गर्नु सक्नुहुन्न। लु अहिले म बाइबल खोलेर एक एकवटा तपाईँलाई प्रुफ पनि गर्न सक्छु। म आफै पनि सेवकको अनुभव पनि छ, म तपाईँलाई त्यो कुरा पनि भन्न सक्छु। सो दुइटै कुरालाई। र नि आज नि हामीले जुन पवित्र आत्मा पाएको छौँ, अघि हामीले हात राखेनौँ, अरूको जस्तो सधैँ है ट्रेडिसनली के गर्छ, हामी हात राखेका प्रार्थना गर्छ। तपाईँको जीवनमा त्यो नि आत्मा अझ नि आज त हामीले के गरिदियौँ भने इनफ्याक्ट तपाईँलाई सजिलो भाषामा बोल्नु पऱ्यो है। कोही कोही बेला कल चलाउँदा चलाउँदा नि कलको नि ठुलो पानीको फोर्स पनि कम्ती आउँदै गरेको हुन्छ, तर नि त्यो कल पनि बिग्रेको होइन, पानी पनि बिग्रेको होइन। त्यो कलको मुखमा चाहिँ नि खासमा एउटा जाली हुन्छ, नेट, त्यसलाई यसो खोलेर टकटकाइदियो भने चाहिँ नि फेरि नि त्यो धुलो मात्रै टकटकाइदिनुपर्छ, फेरि त्यो कलमा पानी आउने क्षमता त्यति नै थियो, त्यति नै छ, अझ बढेर आउँछ। किन भन्नुहोस् त? त्यो मैलालाई फ्याँकिदियो। आज नि भाइले तपाईँको जीवनमा नि मैला कसरी फ्याँक्नुपर्छ, संसारतर्फ लागेको मन चाहिँ के हो, शरीरतर्फ लागेको कुरा चाहिँ के हो, सबै कुरा नि फ्याँक्ने कुराहरू अघि गऱ्यौँ पनि, फ्याँक्यौँ। अनि म यो कुराको विश्वास गर्छु तपाईँको पानी अब फोर्सले बग्न सुरु गरेको छ। आमेन। कतिजनाले गाडी धुनुहुन्छ, यसो हात उठाउनुहोस् त। गाडी धुने एकजना मात्रै, पास्टर बाबु मात्रै रहेछ त हौ। गाडी धुन्छ हौ। तपाईँ होइन गाडी धुनेमा काम गर्छ भनेको न आफ्नै कार धुने, मैले भन्नु पो जानिनँ होला त। फेरि कार वासमा काम गर्ने भन्नु चाहेको होइन, फेरि तपाईँ तल बुझिरहेको होला होइन। म पनि पहिला गाडी धुन्थेँ, अहिले धुँदिनँ, किन घरभरि अब त मेरै छोराले धुन्छ। अहिले मेरो छोराको जोस छ। अनि म यहाँ आउनुभन्दा अगाडि एउटा गाडीलाई किनेर आएको, अनि उसलाई यति साह्रो जोस छ, मलाई थाहा छ एउटा जवानहरूलाई कस्तो हुन्छ। अनि जहिले पनि मलाई देखाएको छ, उसले नि गाडी धुँदै गरेको भिडियो मात्रै पठाउँछ। अनि अस्ति राति 12 बजी मलाई गाडी धुने भन्यो, अनि मैले भने पनि, हेर छोरा राति 12 बजी चाहिँ सुत्ने टाइम हो, अनि किन गाडी धुनु पऱ्यो त अहिले, भोलि दादाहरू बिहान आएर धोइहाल्छ, तिमी बस। अनि उसले मलाई नि एउटा मजाको कुरा गर्यो, किनभने त्यही बिहानी चाहिँ त्यो गाडीमा म सिलगढीसम्म सायद उसको आमालाई ड्रप गरेको। अनि उसले भन्दै थियो, दादाले त बिहान गाडी कुदाएर आएको, ऊ थाकेको छ र अब चाहिँ म धोइदिनु पऱ्यो। खासमा चाहिँ धुने रहर चाहिँ उसलाई, किन भन्नुहोस् त, त्यो धुँदाखेरि गाडी अगाडि र पछाडि सार्नु पाउँछ नि त। सो रहर एउटा जवानलाई रहर हुन्छ। तर गाडी धुँदाखेरिको अनुभवको कुरा म तपाईँलाई सेयर गर्न चाहेको चाहिँ के भन्नुहोस् त, गाडी धुने रहर पनि छ, सबै छ, स्याम्पो पनि छ, सबै छ, सब रेडी छ, तर पानी चाहिँ तिरिरिरी आउँदैछ भने कसो होला? मुड बिग्रिन्छ नि गाडी धुनेहरूको, होइन? पास्टर बोलो भन्नुहोस् त, गाडी धुँदाखेरि चाहिँ नि प्रेसरको पानी मनपर्छ। मेरो चाहिँ घरको छेउमा ठुलो ट्याङ्की छ अनि 60,000को रिजर्भ ट्याङ्क छ मेरो आँगनमा नै। अनि त्यहाँबाट चाहिँ मैले पम्प लगाएको छु, मोटर लगाएको छु 1.5 किलोवाटको, अनि त्यसले चाहिँ पानी ओभर प्रेसरमा फ्याँक्छ। अनि हाम्रोमा चाहिँ सबै आउने गाडीहरू पनि धुन्छ है, सेवामा आउनेहरू पनि, हामीलाई पनि मजा लाग्छ, किन भन्नुहोस् त, अझै प्रेसर। अहिले मलाई केटाले अझै अस्ति के भन्दै थियो नि, दादा है त्यो उयो कम्प्रेसर मेसिन लिएर आउन, अझै राम्रो हुन्छ। त्यो एकदम प्रेसरको पानी छ नि, तर अझै प्रेसर गन चाहियो अरे। म बुझ्नु सक्छु, किनभने त्यो प्रेसरमा छ भने चाहिँ जस्तै गाडीको मैला पनि मडगाडमा लागेकोलाई मजाले सफा गर्नु सक्छ नि, मजा आउँछ धुनु। तर तिरिरी पानी छ भने तपाईँको मुड होला, गाडी होला, स्याम्पो होला, थाङ्ना होला, तर हुँदैन। सुन्नुहोस् है, आज नि तपाईँको जीवनमा भयङ्कर सेवा गर्ने होला, तर तपाईँको आत्माको बहाव चाहिँ तिरिरी मात्रै छ।
मुड त छ नि भर्खर जागृति ल्याउने, खोला बगाउने, यहाँनिर यी देखे यो प्रोफेटिक है, यहाँनिर कुरालाई गरिराखेको छ। अराबाबाट बगेको है, कहाँनिर पुग्नुपर्ने? हजुर, खारा समुद्रमा, डेड सीसम्म पुग्नुपर्ने जीवनको खोला बगेको कुराहरू प्रोफेटिक सिम्बल यहाँनिर छ। तर नि आत्माको कुरा चाहिँ सुकेको छ भने के हुन्छ होला? आज यो कुरा भन्न चाहन्छु प्रियहरू, यसकारण त आत्माको कुराको लागि त्यो कुरा चाहिँ भरियोस् भनिकन हामीले प्रार्थना गऱ्यौँ। नै हामीले भर्न सक्छ फेरि। अब यो पनि तपाईँलाई क्लियर भनिदिउँ, नै हाम्रो हातमा जादु छ, न कुनै मान्छेले कसैलाई गर्दाखेरि भर्नु सक्ने हो। काम गर्ने चाहिँ पवित्र आत्मा प्रभु हुनुहुन्छ। आमेन। अनि जब प्रार्थना गऱ्यो नि पवित्र आत्मालाई तपाईँले सहायता माग्नुभयो, तपाईँको जीवनमा साँच्चै भरिसकेको छ। अब भरेको मान्छेले के कुरा गर्छ त? यदि त्यो हुर्केको मान्छे हो भने चाहिँ कुन चाहिँ डाइमेन्सनमा जिउँछ? अब म अलिकति माथिल्लो डाइमेन्सनको कुरालाई गर्न चाहन्छु। म विश्वास गर्छु तपाईँले पक्कै कुरा बुझ्छ होला भनिकन। अब ध्यान दिएर सुन्नुहोस् है, यदि यो बुझेन भने चाहिँ फेरि निन्द्रा आएको जस्तो, हाई काटेको जस्तो, भोक लागेको जस्तो याद आइहाल्छ। किन भन्नुहोस् त? मैले नि त्यो डाइमेन्सनलाई बुझ्न सकिनँ। म सजिलो प्रकारले तपाईँलाई बुझाउन चाहन्छु ताकि हामीले उदाहरणबाट बाइबलबाट हेर्दै गयौँ भने हामी सजिलो प्रकारले हामी बुझ्न सक्छौँ। जुन दिन आत्माले नि तपाईँको जीवनमा भर्छ, अघि शरण भाइले सक्ने सक्ने बेलामा नि त्यो ठाउँलाई नि उहाँले नि एलियाको कुरालाई गर्दै हुनुहुन्थ्यो। एलिया नि त्यो डाइमेन्सनमा जिउने मान्छे भयो अनि उसले के भन्दैछ, मेरो वचन बिना, पहिलो राजाको 17 अध्यायको पहिलो पद, मेरो वचन बिना अब 3 वर्ष पानी पर्दैन। जब उसले नि ऊ नि वास्तवमा नि त्यो मान्छे नि उसको बोली चाहिँ तितो श्रापित बोल्ने मान्छे होइन। सुन्नुहोस् है, हाम्रो भाषामा लोदरे भन्छ नि है, लोदर बोलेको होइन नि, तर ऊ चाहिँ नि त्यो आयाममा जिउने मान्छे भयो। परमेश्वरसँगको नि मित्रतामा सम्बन्धमा त्यसरी त्यो आयाममा जिउँदैछ। अनि उसले जे कुरालाई बोल्दैछ नि त्यही कुरा पृथ्वीमा नि घट्टा र घट्टा सुरु भइरहेको छ। यदि म नि आत्माले भरेको मान्छे, म चाहिँ मैले मेरो जीवनको नक्सालाई बुझेको मान्छे, म चाहिँ नि आत्माको सामर्थमा जिउने मान्छे भएँ भनेलाई नि मेरो जीवन चाहिँ साधारणदेखि असाधारणतर्फ नि म कार्य गर्ने व्यक्ति बनिँदै हुन्छु। म चाहिँ नि युजलेसदेखि नि युजफुल हुँदै गरेको हुन्छु, किनभने मेरो जीवनमा राखेको त्यो ठाउँलाई नि पवित्र आत्मा प्रभुले नि भरिदिनुहुन्छ। अनि म उहाँसँग नि सहकार्य गर्ने, पार्टनरसिपमा काम गर्ने व्यक्ति नि म बनिँदै गरेको हुन्छु। बुझ्नेले आमेन भन्नुहोस्, नबुझ्ने भने वाल्ला परेर हेर्नुहोस्, के भने यो कालेले भन्ने हुन्छ, के भने यो कालेले भन्ने सोध्नुहोस्। सुन्नुहोस् है, तपाईँले कुरा बुझ्नु जरुरी छ। यदि एउटा मान्छेले नि त्यो आयामलाई बुझ्यो भने के हुन्छ, त्यो मान्छे नि त्यहाँनिर जिउने व्यक्ति बनिन्छ। अनि त्यो मान्छेले जे कुरालाई बोल्छ नि, अस्तित्वमा नआएका कुराहरू चाहिँ नि अस्तित्वमा आउन सुरु हुन्छ। सुन्नुहोस् है, जीवनमा नि तपाईँको जीवन, हामीलाई त जे कुरा हामीले विश्वास गरेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, हामीले विश्वास गरेको चाहिँ सबै देखिने घटनालाई हो। तपाईँले विश्वास नै यो सर्ट मैले लगाएको छु र तपाईँले विश्वास गर्नुभयो, तर मैले नि सर्ट खोलेर भने विश्वास गर्नुहोस् त मैले सर्ट लगाएको छु भन्ने तपाईँले गर्नुहुन्न। तपाईँले के हुन्छ, बे नाङ्गे भुतुङ्गे देखिरहेको छ, के भनेको यो मान्छे त यत्रो रड्डी रहेछ है, तपाईँले के के भन्नुहुन्छ। तर मैले धार्मिकताको वस्त्र लगाइरहेको छु त। अन्त मैले बोली बोली कुरा बुझ्नुभयो? म नाङ्गो छुइनँ, म ढाकिएको छु, म ढाकिएको छु। मेरो हराएको वस्त्र चाहिँ नि पुत्र येशू ख्रीष्टले कमाइसकेको हो। आदमले हराएको थियो नि, पुत्र येशू ख्रीष्टले कमायो त अन्त। तर मैले नि यदि यो नेचुरल डाइमेन्सनमा यसरी कुरा गरेँ भने तपाईँले मलाई के भन्नुहुन्छ? पग्ला भन्नुहुन्छ। तपाईँले मलाई पग्ला भन्नुहुन्छ फेरि। तर आत्मिक तौरमा चाहिँ मैले जे कुरा बोलेँ भने त्यो चाहिँ वास्तवमा राइट हो। फेरि कुरा बुझ्दै हुनुहुन्छ? अब कुरा चाहिँ नि हेर्नेको आँखा चाहिँ कुन चाहिँ आयाममा जिउँदैछ त्यो मान्छे। मैले बोलेको कुरा बुझ्नुभयो? मैले जुन कुराको नि यहाँनिर डेमोन्स्ट्रेसन गर्न लागेको छु त्यो चाहिँ नि हेर्नेको आँखा चाहिँ कहाँनिर, नडराउनुहोस्, म दिदी बहिनीको अगाडि सर्ट खोल्दिनँ नि, तर हेर्नेको आँखा चाहिँ नि तपाईँ चाहिँ कहाँनिर चाहिँ जिउँदै हुनुहुन्छ? यदि हेर्नेको आँखा चाहिँ नि त्यो आयाममा नि जिउँदैछ भनेदेखिलाई नि तपाईँले सजिलो प्रकारले नि अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ। आमेन।
किन तपाईँले देख्न थाल्नुभयो? किन तपाईँ शरीरको कुरामा होइन, तर तपाईँ आत्माको कुरामा जिउने व्यक्ति बनिनु भएको छ। अनि जब तपाईँ आत्माको आयाममा त्यो कुरालाई जिउन थाल्नुहुन्छ, तपाईँले बोल्दै गरेको कुरा, तपाईँले नि घोषणा गर्दै गरेको कुरा नि वास्तवमा देखा पर्छ। धेरैचोटि नि यो कुरालाई देख्दै गर्दाखेरि नि हामीलाई नि एक अहिले भरे एकछिनमा उखालेर फ्याँकिदिन्छ, यसको सबै कुरा मेटिन्छ। तर नि यो कुराको विषयमा नि यति बेसी हामीले घोषणा गरिराखेको छौँ। खोला बगेर निक्लिनुपर्छ, मुहान फुटेर निस्किनुपर्छ भनेको चाहिँ के लिटरली मरुभूमिबाट पानी फुटेर बाहिर निक्लिनुपर्छ भनेको होइन। सुन्नुहोस् है, यो मरुभूमिमा मरुभूमि जस्तै अवस्था भएका आत्मिक मान्छेहरू छन्, जसको आत्मिक अवस्था छ मरिसकेको छ, त्यसमा नि जीवनको खोलाहरू बग्न थाल्नुपर्छ। आमेन, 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 आमेन। यदि त्यो हो भनेदेखिलाई नि, यदि तपाईँले त्यो कुरालाई साँच्चै घोषणा गर्दै हुनुहुन्छ भने नि तपाईँले विश्वास गर्नुहोस्, तपाईँले आत्माले भरेका मान्छेले विश्वास गर्नु पर्यो, अनि तपाईँ त्यो ठाउँमा नि जिउन थाल्नु पर्यो। मैले यसो भने तपाईँले कुरा बुझ्दैन, मसँग बाइबल पढाउनुहोस् त। पहिलो राजाको किताब त्यसको 17 अध्यायको 14 पद, 14देखि नि म 15 र 16 दुइटै पदलाई पढ्छु। First King chapter 17 verse 14 to 16। किनकि इस्राएलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी। यसैले एलियाको निम्ति त्यो र त्यसको परिवारको निम्ति दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन। खडेरीमा नि यो मान्छेले नि बोल्दैछ, सुन्नुहोस् है, खडेरी भनेको चाहिँ नि आशै नभएको, सबै कुरा सकिसकेको। कोही बेला चाहिँ जीवनमा नि तपाईँलाई कतिजनालाई अनुभव होला, अब चाहिँ हुँदैन। अब यहाँनिर चाहिँ यो भाषा चाहिँ तपाईँले कसरी बुझ्छ भन्ला नि, भिजाको इस्युले बुझ्छ। अब यहाँ ओभर स्टे भएपछि चाहिँ तपाईँलाई यहाँबाट त बाई बाई हो नि त, लास्टमा फाइन तिरिहिरी हो कि भन्नुहोस् त। अब यो भाषा चाहिँ तपाईँले मैले यसरी बुझाउनु पऱ्यो। अब तपाईँको भिजा नि ओभर स्टे पनि भयो, कुनै कति हजार धिराम भयो अरे, अनि तपाईँलाई चाहिँ पुलिस देख्दाखेरि पनि तिरिङ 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 डर लाग्दैछ। प्रार्थना पनि गर्दैछ अनि प्रभुलाई भन्दैछ, प्रभु आश्चर्य कर्म गर्नुहोस्। त्यहाँदेखि प्रभुले भन्नुहुन्छ, होइन, भोलिको दिन म तँलाई यहाँबाट निकालिदिन्छु। तपाईँलाई कस्तो हुन्छ त्यति बेला? तपाईँलाई कस्तो हुन्छ? कस्तो हुन्छ? कसले चाहिँ आमेन, यस, म विश्वास गर्छु भन्नुहुन्छ कि तपाईँको मनमा 10वटा डाउट आउँछ त्यहाँदेखि? हजुर, हजुर, बोल्नुहोस् न प्लिज। हजुर, डाउट आउँछ। पहिलो मलाई थाहा छ, रोग नै डाउट हो। पहिलो आश्चर्य कर्म नहुने या आत्माको आयामलाई नदेख्ने चाहिँ डाउट हो। डाउट। तपाईँको जीवनमा जसै डाउट आउँछ नि, कुनै कुरा हुने कुरा पनि हुँदैन त्यहाँदेखि। शत्रुले खेलेको चाहिँ सानो गेम छ, त्यसले आश्चर्य कर्म गर्नु सक्दैन, तर त्यसले डाउट चाहिँ हालिदिन सक्छ। होइन होला हौ। आजकलको नि च्याम्पियन छ हाम्रो क्रिस्चियनहरू, कस्तो च्याम्पियन छ भने नि, मैले प्रार्थना गर्छु अरे, मसँग प्रोफेटिक गिफ्ट छ भने के गर्छ त्यहाँदेखि तपाईँलाई प्रभु बोल्यो भने मलाई सोध्छ, मलाई त यस्तो यस्तो लाग्यो, के भन्नुहुन्छ दादा तपाईँ? मैले प्रार्थना गरेको छु, म प्रभु होइन नि त। सुन्नुहोस् है, आज म तपाईँलाई अनेस्टली भन्छु, म प्रभु चाहिँ होइन, प्रभु तपाईँसँग अलरेडी बोलिसकेको। त्यसले विश्वासद्वारा त्यो कुरालाई पत्याउनु पर्थ्यो नि। त्यहाँदेखि त मलाई सोध्छ, त्यहाँदेखि पास्टर बाउलाई सोध्छ, अन्त यहाँ पास्टर बाउलाई पनि सोध्छ, त्यहाँदेखि भाइ सोलोमनलाई पनि सोध्छ, त्यहाँदेखि हामी पाँच छजनाको आफ्नो आफ्नो डाइमेन्सनबाट उत्तर दिन्छ। तपाईँलाई बोलेको ठिकै होला, कोही बेला त फेरि भवनामा नबग्नुहोस्, त्यहाँदेखि के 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 भनिदियो, त्यहाँदेखि के भयो? प्रभुको काम नि रोकियो। कुरा बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा बोल्नु भएपछि नि तपाईँले बोल्न थाल्न सुरु गर्नुपर्छ, विश्वास गर्नुपर्छ पहिला। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। मैले तपाईँलाई त्यसै बोलेको होइन मेरो प्रियहरू, म त जिउँदैछु र तपाईँसँग बोल्दैछु यो कुरा। यो तपाईँलाई मैले त्यसै बोलेको होइन। जुन कुरा चाहिँ नि मैले तपाईँलाई सिकाउन लागेको छु, त्यो चाहिँ मैले नजिएको भए नि म यहाँ आएर तपाईँलाई सिकाउनै सक्ने थिइनँ, किनभने म अनुभव गरेको छुइनँ। मैले एप्पल खाएको छुइनँ, मैले तपाईँलाई एप्पलको टेस्ट कसरी बताउन सक्नु? मैले खाएको छु नि त, र म तपाईँलाई भन्नु सक्दैछु त कस्तो टेस्ट हुन्छ भन्ने कुरालाई। सुन्नुहोस् है, यहाँनिर नि अब सिधा पाठमा आउन चाहन्छु। यहाँनिर नि अगमवक्ता नि आत्माको त्यो आयाममा जिउँदैछ, अनि त्यो आयामबाट जिउँदै गर्दाखेरि नि जुन कुरा चाहिँ उसले बोल्दैछ, त्यो कुरा चाहिँ वास्तवमा नि पृथ्वीमा नि घटना घट्नु नि सुरु हुँदैछ। घटना चाहिँ नि येशू ख्रीष्ट आएर बोल्नुहुन्न। सुन्नुहोस्, आज राम्रोसँग सुन्नुहोस्। तपाईँको जीवनमा यस देशमा आउने घटना चाहिँ नि प्रभु नि सिधै आएर बादलमा आएर बोल्नुहुन्न। धेरैचोटि मान्छेको एक्सपेक्टेसन चाहिँ के हुन्छ भनेदेखिलाई नि प्रभु बोल्नुहोस् बोल्नुहोस्, अनि हामीलाई थुप्रो सोध्छ प्रभु कसरी बोल्छ, कसरी तपाईँले देखेको। मसँग बस्ने मान्छेको प्रश्न त्यो हुन्छ, शरण भाइसँग बस्ने मान्छेको प्रश्न के हुन्छ, यो के भनेको? किनभने शरण भाइ टिचर हो नि त, आफ्नो आफ्नो अफिसको आफ्नो आफ्नो खासियत छ। सुन्नु, सजिलो छ। प्रभु नि तपाईँमा बोल्नुहुन्छ। जब तपाईँलाई बोले नि तपाईँको काम चाहिँ बोल्नुपर्छ। त्यहाँदेखि यहाँनिर नि परमेश्वरले पठाएको होइन, तर सारपतमा गएर नि विधवाको घरमा तल खाना सबै कुरा मैले मिलाइदिएको छु बन्दोबस्त भनेर परमेश्वरले भनेको थियो कि थिएन भन्नुहोस् त? मेरो हिसाबमा भन्छ उयो टेबल जस्तो राख्नुपर्ने है, प्लेट राखेर चाहिँ नि सारपतको विधवा चाहिँ पर्खिरहेको हुनुपर्ने अगमवक्तालाई। तपाईँ नै हो फल्ना अगमवक्ता, मलाई प्रभुले भनेको। म चाहिँ त्यस्तो कल्पना गर्छु। तर सिन त त्यस्तो छैन त। अन्त सिन त डिफ्रेन्ट छ। सिन चाहिँ के छ, त्यहाँ त खानेकुरा पनि छैन, ऊ पो मर्छु पो भन्दैछ, डेस्परेट कुरा गर्दैछ त्यो लेडीले। तर त्यति बेला नि उसले जुन आयाममा जिउँदैछ, जुन आत्मा ऊभित्र छ, त्यो आत्माको कुरा नि उसले नि चलाउनु सुरु गर्दैछ। अनि त्यो आत्माले चाहिँ नि जीवनलाई लिएर आउँदैछ। त्यो आत्माले चाहिँ खडेरीलाई अन्त गर्दैछ। त्यो आत्माले चाहिँ पुगी शरीरलाई लिएर आउँदैछ। त्यो आत्माले चाहिँ अचम्मको कुरालाई जन्माउँदैछ। त्यो आत्माले चाहिँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने नि प्रमाण गर्दैछ। आमेन। हरेक आश्चर्य कर्मले चाहिँ के कुरालाई प्रमाण गर्नुहुन्छ भनेदेखि उहाँ जीवित हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ भनेको कुराको प्रमाण हुन्छ। यदि तपाईँको जीवनमा नि त आज नै पवित्र आत्माले जब कार्य गर्न थाल्छ, त्यति बेला संसारले देख्छ उहाँ जिउँदो हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले उदेको युक्ति निकाल्न सक्नुहुन्छ, उहाँले अचम्मका कार्यलाई गर्न सक्नुहुन्छ, उहाँले अस्तित्वमा नभएको कुराले बोलाउँदाखेरि नि अस्तित्वमा आउन थाल्छ। यो मान्छेले नि जुन जुन कुरालाई भन्दैछ, संसारको ल युनिभर्सल ट्रुथ चाहिँ के थियो भन्नुहोस् त? युनिभर्सल ट्रुथ चाहिँ चलायो भने घट्दै जान्छ। धेरैचोटि मान्छे चाहिँ नि संसारको सत्यतामा, युनिभर्सल ट्रुथमा जिउँदै गरेको हुन्छ। सुन्नुहोस् है, आत्मा चाहिँ नि त्योदेखि माथिको कुरा हो। आमेन, आमेन। युनिभर्सल ट्रुथ चाहिँ के हो? त्यो पिठो चाहिँ अझै खायो भने अझै घट्छ, तेल अझै चलायो भने अझै घट्छ। तर त्यो नेचुरल ललाई नि सस्पेन्ड गरिकन पवित्र आत्माको शक्तिले चाहिँ के भन्दैछ? अनिकालभरि, अनिकालभरि सक्दैन हौ। अनि बाइबलले के भन्छ? उसले बोलेको कुरा चाहिँ हावामा मात्रै भएन। सुन्नुहोस् है, धेरैचोटि नि बोली हावामा गएको जस्तो पनि हुन्छ, तर बाइबल यहाँनिर त्यो लेडीले गवाइदिए। के भनेको छ? मैले दुई कुरालाई पढ्दै थिएँ अघि। 15 र 16ले यसरी भनेको छ, त्यो विधवा गएर एलियाले भने झैँ गरी यसैले एलियाको निम्ति र त्यसको परिवारको निम्ति दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भने झैँ भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल पनि रित्तिएन। जे भने नि त्यही कुरा भयो। सुन्नुहोस् है, अब नि हामी नि त्यो आयाममा जिउँदैछौँ। अन्तिम पुस्ता चाहिँ नि जे कुरा हामी बोल्नेवाला छौँ, जे कुरा चाहिँ हामीले नि घोषणा गर्नेवाला छौँ, त्यो कुरा चाहिँ नि देखा पर्छ। अब कराएर आमेन भन्नुहोस् हौ। यो त बलै नभएको आमेन। तपाईँले विश्वासै गर्नु सक्नु भएन यो कुरालाई। यदि तपाईँले विश्वास गरेको भए चाहिँ नि उफ्रेर नि यस आमेन भन्थ्यो। मलाई चाहिँ हाम्रो नि काले दाजुभाइहरू खुब मनपर्छ, उनीहरू चाहिँ उभिएर नि कराउन थालिहाल्छ। किन भन्नुहोस्, उनीहरू चाहिँ त्यो डाइमेन्सनभित्र छिर्यो, त्यो जातभित्र पनि एउटा राम्रो पोजिटिभ छ। हाम्रो त जानेको कि नजानेको कि त्यो हेर्छ, बोल्नु पनि मन लाग्दैन बोल्ने मान्छेलाई, बुझेको कि नबुझेको। त्यही कारण हामी सोधिबस्छ अगाडिबाट, बुझ्नुभयो? अनुहार हेर्दा बुझेको देख्छ, देखेको छैन नि त। र बुझ्दै हुनुहुन्छ? कहिले नेपाली चर्चकोहरू उभिएर हालेलुया, प्रेज the Lord, आमेन भन्छ? हजुर, जानेकै छैन। ल है, म त तल नि के गर्छु, सन्डे तल झर्छु यसरी नै। मलाई चाहिँ के हुन्छ, तपाईँको अनुहार हेर्नु मन लाग्छ आँखामा। तपाईँको अनुहार बुझिहाल्छ नि, मान्छेको जे पनि कुरा छ अनुहारमा देख्छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको अनुहार चाहिँ नि यस्तो खालको ऐना हो, तपाईँलाई ढाँट्नै सक्दैन तपाईँको प्राणभित्र के चल्दैछ भन्ने कुरा अनुहारले बुझ्छ। तपाईँ जति नै हाँसोस् न, तपाईँको कानले देखा परिहाल्छ तपाईँको जीवनमा के हुँदैछ भन्ने कुरालाई। याद गर्नुभएको? तपाईँको आँखाले थाहा पाइहाल्छ।
मन दुखेको मान्छे नि जति नै हाँसेको छ भने नि आँखा रसाइरहेको हुन्छ, यति मात्रै पर्छ, के भयो? अनुभव सेयर गरिदिएको। हामी सेवकलाई चाहिँ नढाँट्नुहोस्, त्यसै चिन पाउँछ होइन पास्टर म? ल भन्नुहोस् त, त्यसै थाहा पाउँछ न, त्यसै थाहा पाउँछ। यो आँखामा जति नै छ, धुलो आयो होला, मन दुखेको छ। रिस उठेको मान्छे चाहिँ कुरा मात्रै गर्नुहोस् कि कान रातो भइरहेको हुन्छ। अहिले उसले पुरा क्षमाको कुरा गर्दै रहेछ, कान हेरेर म हाँस उठ्छु, हाँस्छु मरिन्जेल। अनि म भन्छु भएको छैन भनेर। ए, कसरी भन्छ नि, तेरो कानले भन्दैछ भन्छु म। म झुट हुनसक्छु, त्यसको कान त होइन नि त, म उसको कान होइन नि त, अन्त उसको कानले भन्दैछ त। अन्त कुरा बुझ्दै हुनुहुन्छ? मैले एकदम यो संसारमा तपाईँलाई बुझ्ने हिसाबले बुझ्नु, किनभने हामी अलिकति माथि चढ्नुपर्छ। यहाँनिर नि यो मान्छेले जुन चाहिँ कुरालाई बोल्दैछ त्यो कुरा नि प्रकट हुँदैछ। यदि नि यो अन्तिम दिनमा प्रभुले राख्नु भएको प्रतिज्ञा पुरा हुनु हो भने चर्च टाइम आयो, अगाडि निक्लिकन जब बोल्नु थाल्नुपर्छ। तपाईँले जब बोल्न थाल्नुहुन्छ नि त्यो सामर्थ्यमा अब घटनाहरू घटिन सुरु हुन लागेको छ। आमेन, आमेन, आमेन। केही दिन अगाडिको एउटा घटना तपाईँलाई भन्छु, ताकि अलिकति तपाईँलाई नि यो मैले जे कुरा बोल्दैछु तपाईँलाई बुझ्न सजिलो हुन्छ। म एउटा गवाई भन्छु ल, मनपर्छ? फेरि तपाईँलाई यो भनेको नि फेरि यो आफै है मपाई सर्किँदो रहेछ, होइन, जीवनमा घटेको घटनाको मैले भनेको, किन प्रभुलाई महिमा होस्। केही समय अगाडि हाम्रो घरको जोस आउनु आँटेको थियो अनि कन्स्ट्रक्सन सुरु भयो हाम्रो। मलाई फेरि त्यस्तै हुन्छ लास्ट लास्टतिर प्रभु पनि अन्तिम अन्तिममा बोलेर मलाई के टेस्ट गर्नु चाहेको मैले बुझेको छुइनँ अहिलेसम्म, तर म प्रश्न चाहिँ उहाँलाई गर्नु सक्दिनँ। 3 महिना अगाडि प्रभुले मलाई भन्नुभयो, यो सबै फेसिलिटिजमा तैँले इन्कम्प्लिट कुराहरूलाई पछाडि गरेर कम्प्लिट गर। अनि त्यो चाहिँ यति बेसी पैसा, यति बेसी खर्च, यति बेसी मलाई मान्छेको म्यान पावर चाहिएको थियो। अनि मैले भने, प्रभु तपाईँले भन्नुभएको ठिक हो, अगाडि पनि भन्नुभएको मैले गरेको पनि हो, तर यो टाइम एकदम 3 महिना छोटो समय छ, तर तपाईँले भन्नुभएको म डेफिनेटली काम गर्छु। अनि मैले काम सुरु गरेँ। मैले बुढियालाई भने, हेर हामी किचन बनाउँछ पर। अब किचन कहाँ बनाउँछ भन्नुहोस् त, जहाँनिर चाहिँ किचनको नि ल्यान्डै छैन, यस्तो खोलाको भित्ता। अनि 27 फिट अल्गो वाल, हाइट 27 फिट, लेन्थ चाहिँ नि 62 फिट लगाउनु पर्ने। त्यहाँदेखि त्यसको त्यो लगायौँ, त्यहाँदेखि वाल रात दिन सुरु भयो। यहाँ विजयहरू छ काम गर्नेहरू, अनि सुरु भयो। त्यहाँदेखि मैले विजयहरूलाई भने, ए केटाहरू लिएर आइज, काम गर्ने जो जो चाहिँ प्रभुको लागि गर्छु भन्छ त्यो केटाहरूलाई बोला, जो जो के गर्दैन छोड्दै तिनीहरूलाई। दुई प्रकारका मान्छे हुन्छ, कोही मान्छे चाहिँ नि साइडमा आएर हालेलुया भन्ने हुन्छ, कोही चाहिँ हालेलुया भन्ने हुन्छ। मलाई हालेलुया भनेर अलिक मन पर्दैन, फेरि सफा लुगा लगाएर हालेलुया प्रेस the lord भनेर चाहिँ साह्रै मन पर्दैन मलाई चाहिँ। मैले हालेलुया चाहिँ मलाई मनपर्छ फेरि, किन भन्नुहोस् त, त्यो मान्छे चाहिँ पक्का काम गर्नेहरू हो। कुरा बुझ्दै हुनुहुन्छ? कोही कोही बेला यहाँनिर नै यसो चाहिँ नि हामी नै पहिले सके त्यो काम के के अहिले सकाउँ न त, अन्त सकेर मजाले चेयरहरू मिलाएर जाऊ, बढालेर जाऊ, किन गफ होइन? त्यो त नगर्ने मान्छेको नि गफ मात्रै हो। अब कुरा बुझ्नुभयो नि है, अब रिस उठाउँदैछु म तपाईँलाई, तर म गवाईमै छु है। त्यहाँदेखि 27 फिट वाल त लगाएँ, ए 27 फिट हाइट 62 फिट लेन्थको वाल भयो। अनि ठुलो खाल्टा भयो, किन भन्नुहोस् त, खोलाबाट उठाएको हो नि त। अब ल्यान्डस्केप यस्तो छ, यो एरिया त कभर गर्नुपर्छ नि त। अब त्यो कभर गर्न लागि मैले क्यालकुलेट गर्न थालेँ, कति गाडी चाहिँ माटो चाहिँ ट्रक लाग्ने रहेछ भने चाहिँ नि 27 ट्रक फुल बडी माटो ल्यायो भने मात्रै चाहिँ ग्यापलाई फिल गर्नु सक्ने रहेछ। अब 27 ट्रक माटो बोक्ने मान्छे कहाँबाट आउँछ? अनि मैले केटालाई भने, माटो झार्दै गरौँ केटा, बोक्दै गरौँ, मान्छे आउँदै गर्छ। केटाहरू बिचरा दिनरात बोकेको छ, बोकेको छ, बोकेको छ, बोकेको छ। लास्ट 20 गाडी जस्तो त हालिसक्यो, लास्ट 9 गाडी चाहिँ रहेको थियो। ताक 9 गाडी माटो चाहिँ एकै दिनमा बोक्नुपर्ने, हामीलाई टाइम छैन अब हाम्रोमा। अनि मैले प्रभुलाई भने, प्रभु मान्छे पठाउनुहोस्, बल दिनुहोस् यिनीहरू सबलाई। अनि नि काम सकाउने को भने चाहिँ आफ्नै ज्वाइँ, राधा दिदीको कान्छा ज्वाइँ, मेरो पनि ज्वाइँ ब्रिटिस हो, उनीहरू पो आएछ फेरि डोको बोक्नु लागि। अङ्कल म हेल्प गर्छु।
जिन्दगीमा डोको त बोकेको छैन, डोको त देखेको छैन त्यसले। ए मैले ओके thank you, डोको दिइहाल भने मेरो पाला। अनि मैले नि 3 बेल्चा मात्रै हाल है, यो ब्रिटिसलाई साह्रो पर्ला। बिचरा 3 बेल्चा बोकेको बोकेकै ब्रिटिस इमान्दार हुँदो रहेछ। ढाडको छाला प्लातप्लुत, डढेलोको छाला प्लातप्लुत, त्यो डोकोले सबै खायो। तर पनि बोकेको बोकेकै हामीले त्यो दिन नि 9 गाडी नि माटो नि हामी हालिसक्यौँ, बोकेर लानुपर्ने खोलाको साइडमा। त्यो फिल गरेर पनि, पुरेर पनि, घर बनाएर पनि, त्यो सिँढीको काम सकेर पनि मैले चाहेको रुपियाँ पैसा, मैले चाहेको मान्छे, मैले चाहेको टाइम नि प्रशस्तै पाएँ। किन भन्नुहोस् त, त्यो टाइम म त्यो खाली ठाउँमा गएर बोल्थेँ। भन्नु चाहेको छु यो खाली ठाउँमा गएर के बोल्थेँ भने, अब वाल तँ चाहिँ यहाँनिर लाग्दैछस्, तँ चाहिँ फ्लोरिङ आउँदैछस् यहाँनिर, अब छप्पर आउँदैछस्, यो पहाडहरू बनिँदैछस्, तँलाई नि ए इँटा, तँलाई किन्ने रुपियाँ पैसाहरू मेरो हातमा अब आउँदैछ। कोही कोही बेला तपाईँले मलाई देख्नुभयो भने चाहिँ मलाई पग्ला बुझ्नुहुन्छ, तर अहिले पनि देखेर तपाईँले आमेन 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 विश्वासमा भयङ्कर गर्दो रहेछ यो मान्छेले भन्नुहुन्छ। तर चुनौती थियो तपाईँलाई आज मलाई अनेस्टली भनेको चुनौती थियो। तर मैले के के कुरा जानेको छु भन्नुहोस् त, पवित्र आत्मा पाएको मान्छे अनि ब्लु प्रिन्ट पाएको मान्छेले चाहिँ जब बोल्छ त्यो घटनाहरू नि घट्न सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। यदि तपाईँसँग नि नक्सा छ, यदि परमेश्वरको योजना तपाईँसँग छ, यदि तपाईँको जीवनमा त्यो कुरा राखेको हो भने नि हरेक घटनाहरू नि घट्न सुरु हुन्छ। सुन्नुहोस्, तपाईँले नि त्यसको लागि लडाइँ नै गर्नु पर्दैन, त्यसको लागि चुनौती दिनु पर्दैन, त्यो सबै कुराहरू मिलेर आउँछ। म नि 3 महिनामा नि सबै कुरा सकेर नि म आफैले हेर्दै थिएँ। म कोही कोही बेला हेर्छु, आफैले गरेको कामलाई मूल्याङ्कन गर्छु। अरे मैले सोध्थेँ कसरी सकेँ होला, नै गोजीमा पैसा भएको मान्छे, नै समय छ, कसरी सक्यो होला। सुन्नुहोस् है, यस्तो गवाई त म रात दिन तपाईँलाई भन्न सक्छु। आज नि आत्माले नि तपाईँलाई भरिसकेको मान्छे, तपाईँलाई जुन नक्सा छ यो युएईमा, यो मिडल इस्टमा जागृति आउनुपर्छ, संसारमा जागृति आउनुपर्छ भन्ने नक्सालाई तपाईँ बोकेका मान्छे, अब पहिलो कदम चाहिँ तपाईँले बोल्न थाल्नुहोस्। जब तपाईँले बोल्न थाल्नुहुन्छ नि घटनाहरू घट्न सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। जब तपाईँले बोल्न थाल्नुहुन्छ नि मरेका मान्छेहरू बौराइ उठ्न थाल्छ। पहिलो राजाको किताब 17 को नि 22-23 मा नि यो मान्छेले जिन्दगीमा कहिले पनि मान्छेलाई त बौराइ उठाएको होइन, तर विधवाको छोरा मर्दै गर्दा यो मान्छेले के भन्दैछ, बोल्दैछ। उसँग के नक्सा रहेछ भन्नुहोस् त, मुर्दालाई बौरो उठाउने नि नक्सा नि उसलाई प्रभुले दिएको कुरा छ, उसको हातमा उसले समातिराखेको छ। अनि उसले नि सिचुएसनको टाइममा, हिजोको पेपर कहाँ गयो फेरि, उहाँ रहेछ, ल्याउ ल्याउ एउटा छिटो छिटो कुद्न, तिम्रोमा छ पो भन्छ। अब ऊ यहीँ उहीँ देखिरहेको छु, उयो एकछिन लिएन भइगयो त उयो कटचाट। अर्को नक्सा झन्डै देखियो। Thank you भाइ। यहाँ हेर्नुहोस् है, तपाईँ फ्रेस भयो, उताकोले देखेन नि यहाँ के भयो भयो भनेर, त्यस कारण पछाडि बस्नु हुँदैन। यहाँ सबजना हाँसे पछाडि हेरिरहेको रहेछ, फेरि यहाँ आउँदैन त त्यो लडेको। ए भाइ लड्यो नि उफ्रिँदाखेरि। सुन्नुहोस् है, यो नक्साभित्र नि उसले नि पक्रेको थियो। उसले नि त्यो नक्सालाई नि एलियाले नि पढ्नु जानेको छ र उसले के देखेको छ, यो भित्र नि अस्तित्वमा नआएको कुरालाई बोल्दाखेरि अस्तित्वमा आउँछ। यो भित्र के छ, मुर्दा र बराइ उठ्छ। यो भित्र नि मैले नि आगोलाई बोलाउँदाखेरि नि आगो पृथ्वीमा आउँछ। उसले नि जब त्यो नक्सालाई पक्रेको छ नि, ऊ डराएन। मेरो प्रियहरू, आज कस्तो नक्सा बोकिकन तपाईँ जिउँदै हुनुहुन्छ? के चाहिँ छ वास्तवमा? यदि आत्माले पाएको मान्छे तपाईँ नि बोल्नु भएन भने नि केही फाइदा छैन। आत्माले भरेका मान्छे नि तपाईँ अरूको निम्ति नि कार्य गर्नुहुन्न, राज्यको निम्ति तपाईँ उभिनुहुन्न, केही पनि फाइदा छैन, केही फाइदा छैन। धेरैचोटि नि मान्छे आत्माले भर्छ नि, मलाई के डर लाग्छ भन्नुहोस् त, त्यो मान्छे नि दर्शन मात्रै खोजिरहेको हुन्छ, प्रभुले के भन्यो र के देखे अरे, तर कहिले पनि गर्ने ठाउँमा आइपुग्दैन। सुन्नुहोस्, प्रभुले यो अन्तिम दिनमा चाहेको पुस्ता चाहिँ नि गर्ने ठाउँमा नि प्रभुले नि उभिएको चाहनुहुन्छ। आमेन।
तपाईँलाई मजा लाग्ने ठाउँमा नबस्नुहोस्। मलाई पनि मनपर्छ, क्वाइट टाइम पक्का चाहिन्छ। तपाईँ प्रभुसँग बस्नुहोस्, हियरिङ पक्का चाहिन्छ। तपाईँले समयलाई नि प्रभुसँग नि टाइम स्पेन्ड गर्नुपर्छ, पक्का राइट हो। तर प्रभु आइन्जेलसम्म टाइम स्पेन्ड चाहिँ नगर्नुहोस्, त्यो चाहिँ रङ हो। फेरि प्रभु आउनु अगाडि चाहिँ तपाईँले काम गरेको हुनुपर्छ। आमेन। यो मान्छेले नि मुर्दालाई उठाउने ब्लु प्रिन्ट नै नि पक्रेको छ नि, उसले देख्यो, उसले के गर्दैछ, म यो बालकमाथि चाहिँ लमतन्न भएँ र यो बालकमाथि चाहिँ मैले बोलेँ भने नि केही कुरा चाहिँ घटना घट्छ। यो मान्छेले बोल्यो, बालक नि उठ्यो। उसले बोल्यो नि। चर्च, हामी चाहिँ यो टाइममा आइपुग्यौँ। कहिले चाहिँ यहाँनिर जागृति आउँछ? जागृति चाहिँ त्यति बेला आउँछ जब चाहिँ उनीहरूले नसकेको कुरा चाहिँ हामीले गर्न थाल्छौँ। आमेन, आमेन। यहाँको जातिहरूले जुन कुरा सकेन नि, अहिले त हामी उनीहरूको एचिभमेन्टलाई हेरेर अवाक भइरहेछ, वाउ। तर उनीहरूले जुन दिन पोइन्टमा आएर सक्दैन, कहाँ सक्दैन याद छ? उनीहरूको दबाईले नि क्यान्सर जाति हुँदैन, जो चाहिँ दाबी चाहिँ गर्दैछ। उनीहरूको दबाईले नि मान्छे जाति हुनु छोड्छ। उनीहरूको दबाईले नि हार्ट एट्याक भएकोलाई रेस्टोर गर्दैन। उनीहरूको दबाईले नि डिप्रेसनमा गएको मान्छेलाई फर्काउनु सक्दैन। सुन्नुहोस्, त्यति बेला नि मेरो खाँचो छ उसलाई, मेरो खाँचो छ उसलाई, मेरो खाँचो छ उसलाई, अब मेरो खाँचो छ उसलाई चाहिँ मलाई चाहियो। उसलाई पैसा पनि चाहिएको होइन, उसलाई मान पनि चाहिएको होइन, उसलाई अरू पनि चाहिएको होइन, उसलाई चाहिँ मलाई चाहिएको छ। अब उसलाई चाहिँ प्रभुको छोरछोरी चाहिएको छ। अनि त्यति बेला प्रभुको छोरछोरीले चाहिँ नि उसको मरेको नानी लाँदैछ भने नि सायद नि तपाईँले भन्नुहुन्छ होला है, मैले एकताल ट्राई गरौँ, तिम्रो नानीलाई बिउताउँछु, मेरो प्रभुले बिउताउँछ। के हुन्छ होला त्यो मान्छेले? फर्स्टमा त धमास पनि दिन्छ होला, उठाइनस् भने तँलाई म मार्छु, जेलमा हाल्छु, तैँले जोक गर्दैछस्। तर तपाईँले नि त्यो नानीलाई सट्ट समातेर नि उठ भन्दाखेरि उठ्यो भने के हुन्छ होला? के हुन्छ होला? यहाँनिर नि झरी बग्न पर्न सुरु भयो। यो रिभाइभल, यो रिभाइभल, यो जागृति जुन दिन चाहिँ नि उसले नचाहे तापनि उसले विश्वास गर्नु करै लाग्छ, किनभने जीवनदाता उहाँ रहेछ भनिकन। नामान नि जब नि इजरायलमा नि एलिसाको घटना तपाईँलाई थाहा छ, उसले के गर्यो भन्नुहोस् त? उसलाई नि सातपल्ट नि यर्दन डुबुल्की मार भन्दा त पारा चढ्यो नि, उसलाई पारा चढ्यो। उसले त धमास पनि दियो, अरे हाम्रोमा छैन र फारफर नदीहरू, भयङ्कर हाम्रोमा हाम्रो दिन आउनु सक्ने थिएन र? के भनेको मैले त सोचेको थिएँ अगमवक्ता आउँछ होला, हात राख्छ होला, केही भन्छ होला, म जाति हुन्छ होला, त्यस कारण त म गिफ्ट पनि बोकेर आएको त। उसले देख्दै गरेको आयाम अर्को छ, अगमवक्ताले देख्दै गरेको आयाम चाहिँ अर्कै छ। एलिसाको खाँचो पर्यो शक्तिशाली नामानलाई। अझ नि यो देशले नि तपाईँको खाँचोलाई फिल गर्नु सकोस्। यसलाई म सट्टै नि यसरी बुझाउँछु। अहिले यो देशले तपाईँलाई नि फिल गरेछ, खाँचो छ, उनीहरूको काम गर्नुको लागि तपाईँलाई बोलाएको। तर एक दिन नि उनीहरूको छुटकाराको लागि नि यो देशले नि तपाईँलाई राखेको होस्। आमेन। उनीहरूको चङ्गाइको लागि। इजरायल पग्ला पग्लीहरू छ, इजरायलीहरू हजुर यसो छुएर नि सजन भयो भने कस्तो हुन्छ होला है बहिनी? के हुन्छ होला त्यो जुइस पग्ला पग्लीहरू? एक दिन हामी खानु लानु भयो, एकजना पास्टर आमाले, शरण भाइ, म, बुहारी, मेरो वाइफ थियो है, यस्तो राम्रो घर, चाँदीको चम्ची चाँदीको प्लेटमा खाना दिएँ नि। घरआमा त पग्ली पो रहेछ बिचरा, पारेर बसेर आएको मिनिस्टर, चाइनाको एम्बेसेडर भएर गएको रहेछ उहाँ, बित्नु भयो। तर नि के हुन्थ्यो होला, उसलाई यसो समातेर नि फर्की भन्दाखेरि नि जीवन आएको भए के हुन्थ्यो होला? त्यो पग्लीहरू नि सजन भयो भने के हुन्छ होला? त्यसकारण आत्मा चाहिएको। अघि आत्माको भ्याल्यु आएन, अघि नि ल्याऊ, स्वर्गदूतले यो कुरालाई ल्याउँदैछ। मैले जोक भनेको होइन नि, मैले जोक गरेको होइन, नदेखिकन मैले देखेँ भन्नु पाउँदिनँ, त्यस कारणले मलाई न्याय गर्नुहुन्छ मेरो प्रभुले। मैले चाहिँ देखिरहेको थिएँ नि, अनि यहाँबाट उभिएर नि कराई कराई भन्दै थिएँ। यो नि मलाई नि यो उयसमा सुनेको नि थिइनँ, मैले कत्रो स्वरमा बोल्दैछु भनिकन, तर पनि कराउँदै थिएँ, ल्याऊ। प्रभुले चाहिँ यो कुरा ल्याउँदै हुनुहुन्छ यति बेला, त्यो आगो यहाँनिर आउँदैछ। त्यो भाग त नि यहाँनिर नि आएकै हो नि, अहिले भर्खरको कुरा गरेको, आधी घन्टा भयो होला।
यहाँनिर त्यही आगो आएको थियो। अरे त्यो आगोलाई नि आज समात्नेको जीवनमा चाहिँ नि यसरी संसारलाई नि फरक पार्ने व्यक्ति पवित्र आत्माले बनाउनुहुन्छ। आमेन, आमेन, आमेन। यो मान्छेले नि जब नि यो कुरालाई गर्दैछ नि, उसको ब्लु प्रिन्टमा भएको कुरालाई गर्दैछ। यो मान्छेले जब यो कुरालाई गर्दैछ नि, अचम्मको कुरा चाहिँ यो अनि नि अर्को मान्छे एलिसाले नि एउटा यस्तो शक्तिशाली कुरालाई बोल्दैछ। दोस्रो राजा 7 अध्यायको पहिलो पदको कुरा गर्दैछ। यो मान्छेले के भन्दैछ, म पढिदिन्छु कि उसले के भन्यो, म पढ्छु है त। दोस्रो राजा 7 अध्यायको पहिलो पदलाई पढ्दैछ। एलिसाले भने, परमप्रभुको यो वचन सुन्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। यो मान्छेले नि कति बेला नि प्रशस्तिको कुरा गर्दैछ भन्नुहोस् त। सामरियालाई नि घेरा हालेको छ अनिकालको समयमा। अब सुन्नुहोस् है, खाँचोको समयमा मात्रै बोली नि शक्तिशाली हुन्छ, कि शक्तिशाली हुन्छ कि बोली हाउडे हुन्छ। पुरा भयो भने शक्तिशाली हो, पुरा भएन चाहिँ बोली हाउडे हो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? यो मान्छेले नि यस्तो खाँचोको समयमा बोल्दछ। सामरियामा नि मान्छेले गधाको टाउको नि 80 सेकेलमा किनेर खाँदैछ। दुईजना आमाहरूले चाहिँ आफ्नै नानी काटेर खाने महत्त्व गरे, एउटाले एउटाको त नानी काटेर पनि खाएको हो, अर्कोको लुकाएको हो। त्यो केस आउँदाखेरि चाहिँ नि चुनौती बढ्यो। राजा आएर के भन्दैछ, म यसको टाउको काटिदिनु पऱ्यो यो अगमवक्ताको, परमप्रभुले नि हाम्रो यो दशा गरेको। त्यति बेला यो मान्छेले के भन्दैछ अगमवक्ताले, होइन राजा सुन्नुहोस् त, सिचुएसन त भोलि चेन्ज हुँदैछ। राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। आज तपाईँको लागि यो एउटा कथा जस्तो होला, तर यो चाहिँ घटना नि अब नि चाँडो घट्नेवाला छ। आमेन, आमेन, आमेन। यो मान्छेले नि यस्तो नि खानु नपाएको समयमा नि उसले नि प्रशस्तिको कुरा गर्दैछ। सुन्नुहोस् है, संसार नि एक दिन नि त्यही ठाउँमा फेरि पनि आइपुग्नेवाला छ, त्यही ठाउँमा आइपुग्नेवाला छ। इनफ्याक्ट प्रभुले त मलाई भनेको पनि, अनि म त काम पनि गर्दैछु, नसोध्नुहोस् के गर्दैछ भनिकन। अहिले मैले भने तपाईँले कुरा बुझ्नु साह्रो पर्छ, फेरि तपाईँ अर्कै एङ्गलमा लान्छ। म प्रभुको यी दिनमा कुरा सुनेको नि अचम्मको कुराहरू सुन्दैछु, जुन प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, बोल्नुहुन्छ उहाँ। अनि म नि त्यसको लागि प्रिपेयर गर्दैछु। अन्तिम दिनमा चाहिँ नि सबैभन्दा बेसी नि चुनौती चाहिँ मान्छेलाई चाहिँ खानुको हुन्छ अरे। सुनिराख्नुहोस्, प्रभुले मलाई जे भन्यो म तपाईँलाई त्यो कुरा पनि भन्दैछु। अनि त्यो खाने टाइममा चाहिँ नि हामीलाई चाहिँ दिने बनाउनुहुन्छ अरे प्रभुले। आमेन, आमेन, आमेन। त्यति बेला चाहिँ नि यो एलिया एलिसाको जस्तोको अनोइन्टिङको भ्याल्यु चाहिँ कस्तो चाहिँ हुन्छ होला? त्यति बेला सुनको भ्याल्यु हुँदैन। गोलछुतको सुन एक दिन उल्टी आयो मलाई है, ऊ म है मेरो छोरा को थियो डियर त्यहाँदेखि गोलछुत घुमाउने त हाम्रो को पो हो? करेन्द्र। आमामामामा, यता पनि सुनको जामा जस्तो रहेछ है। अब हामी त यतित्रो सुन लगाएको, यो बिहाको औँठी छ, एउटा चेन छ यत्रो यत्रो टिङ्रिङ्ग, आमामा त्यहाँ त त्यो फलामको साङ्लेर जत्रो जत्रो चेनहरू रहेछ। बिस्किट त थरी थरीको देखेँ। यति बेसी सुन देख्दाखेरि त्यो दिन त्यो सुनलाई मलाई घिन लाग्यो, सुनको भ्याल्यु छैन रहेछ भनेर। सुन्नुहोस् है, मलाई नि अमन भएको जस्तो भएको छ साँच्चै भनेको म तपाईँलाई। त्यहाँदेखि यता त हामीले सुन भन्ने त किनेको पनि छैनौँ लु। किन भन्नुहोस् त, त्यो सबै कुरोको केही पनि भ्याल्यु छैन। या यो देश त्यस्तोहरू हो नि त, पैसा छ सबै छ, तर यो देशमा अनिकाल आयो भने के हुन्छ होला? त्यो सुन खाँदा हुन्छ? हजुर, डलर राख्दाखेरि हुन्छ? दिरामको थाकमा सुत्दाखेरि निन्द्रा लाग्छ? लाग्दैन त अन्त। त्यति बेला चाहिँ यस्तो अनोइन्टेड मान्छेहरू चाहिन्छ। अनि यो अनोइन्टेड मान्छे चाहिँ कहाँ छ भन्दा चाहिँ यो कोठाभित्र छ अहिले। यदि तपाईँले आफूलाई चिन्नुभयो भने नि तपाईँलाई पाप गर्नु मन लाग्दैन। तपाईँलाई किन चाहिँ पाप गर्नु नि मन लागेको भने तपाईँले आफूले आफ्नो ब्लु प्रिन्टलाई चिनेकै छैन नि त। त्यसले गर्दाखेरि तपाईँलाई पाप गर्नु मन लाग्छ। त्यसले गर्दाखेरि नि अघि नि सलन भाइले लास्टमा नि शरीरतर्फ लागेको मन चाहिँ कस्तो हुन्छ? गलाती 5:19 को कुराहरू नि सबै कुरालाई पढेर सुनाइदिए। किन? अनि त्यसले चाहिँ तल लान्छ। किन ब्लु प्रिन्टलाई नि बुझ्दै बुझेन, उसको जीवनको नक्सालाई नै बुझेन। तर तपाईँको जीवनको नक्सालाई बुझ्यो भने चाहिँ नि तपाईँ चाहिँ त्यो व्यक्ति हो, खाँचोमा परेकोलाई उकास्ने व्यक्तिलाई पवित्र आत्माले बनाउनुहुन्छ। आमेन, आमेन। अब खोला बग्दैछ, त्यति बेला चाहिँ नि दुईजना मान्छेले चाहिँ नि सक्नु आँटेको तेललाई सक्दैन भन्दाखेरि चाहिँ नि तेल बढ्छ भने त्यो मान्छेको डिमान्ड चाहिँ कस्तो हुन्छ होला? हजुर, कल्पना गर्नुहोस् त, त्यो मान्छेको डिमान्ड कस्तो हुन्छ होला? हजुर, तपाईँले रिलेट गर्नु सक्दै हुनुहुन्छ मैले कसरी बोल्दैछु भन्ने कुरालाई? हजुर, कस्तो हुन्छ होला? कस्तो हुन्छ होला? पास्टर बाबु, कस्तो हुन्छ होला? आमामा, म त मालामाल हुन्छु नि हौ सिल्भनस त। 7 स्टार होटलमा मलाई सुत्न राख्छ। हजुर, संसारको सबैभन्दा महँगो गाडी मलाई लिनु आउँछ। हजुर, अनि मलाई त पाइलटमा लगेर जान्छ। किन भन्नुहोस् त? मैले त जे बोले पनि त्यही कुरा घटाएर घट्छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ चाहिँ त्यत्तिको प्रेसियस हुनुहुन्छ। आमेन। किन त तपाईँको अभिषेकले नै तपाईँलाई त्यो लेभलमा लिएर आएको छ। तपाईँले बोल्दाखेरि चाहिँ जीवन आउँदैछ। तपाईँले बोल्दाखेरि चाहिँ त्यहाँनिर छुटकारा आउँदैछ। त्यहाँनिर तपाईँले बोल्दाखेरि चाहिँ शक्तिको कुरा देखा पर्दैछ। तपाईँले बोल्दाखेरि चाहिँ मुर्दाहरू बढाइ उठ्दैछ। मान्छे चाहिँ नि त्यति बेला खिचेर आउन थाल्छ। त्यति बेला चाहिँ भनिन्छ जागृति आयो भनेकन। त्यति बेला चाहिँ त्यो महिमाको कुरा देखा पर्छ। सुन्नुहोस् है, त्यो दोब्बर भाग नि देखा पर्ने समयभित्र अब हामी छिर्दैछौँ। अप्रेल महिनामा धुवाँ आयो, अनि म प्रभुलाई सोध्दै थिएँ, प्रभु म धुवाँसँग चाहिँ म त्यति उयो छुइनँ, तपाईँको प्रेजेन्स देखिरहेको छु, अडिटोरियमभरि धुवाँ आयो, प्रभुको महिमा देखा पर्यो। तर मैले के भने भन्नुहोस् त, प्रभु यति होइन, यतिमा सन्तुष्टि छुइनँ, हामीलाई चाहेको योभन्दा ठुलो कुरा हो, हामीलाई चाहेको योभन्दा ठुलो कुरा हो प्रभु। म त्यो दिन घुँडा टेकेर मेरो अगाडि मैले यही प्रार्थना गर्दै थिएँ, प्रभु यति मात्र एनफ छैन, तपाईँले देखाउनु भयो, म धन्यवादी छु, तर यति काफी होइन, योभन्दा बेसी चाहेको छ, संसारको निड चाहिँ योभन्दा बेसी छ प्रभु। म त्यो घुँडा टेकेर यही प्रार्थना गर्दै थिएँ। सुन्नुहोस्, मैले के कुरा देखेँ र के कुरा हुँदैछ त्यो ठुलो कुरा नै होइन, तर अब मैले के कुरा गर्छु त्यो चाहिँ ठुलो कुरा हो। आमेन, आमेन, आमेन। यस्तो यस्तो मान्छे होस्। अब सुन्नुहोस्, अलिक लेभल माथि जाँदैछ, तर झरेर फेरि तलको पनि भन्नु छ मैले, फेरि अलिकति माथि लान्छु अझै। यस्तो मान्छे होस्, तपाईँको जीवन चाहिँ मिकाया जस्तो। कहाँ पो लेखेको छ बाइबलमा? पहिलो राजा भन्दै कति पो अध्याय होला है? हजुर, भन्नेलाई 500 धिराम दिउँ कि क्या हो? 22 अध्याय। पहिलो राजा 22को 19, 20, 21, 22 पढ्दैछु। मिकायाले अझै भने, यसकारण प्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गमा आफ्नो सबै सेनाहरूकहाँ दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। तब परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो, अर्कोले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसको सबै अगमवक्ताको मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउनलाई तँ सफल हुनेछस्, जा गएर त्यसै गर। आमेन। यहाँनिर नि आहाब राजाले नि अलरेडी थुप्रो 300 जनालाई अगमवक्तालाई बोलाइरहेको छ। अनि 300 जना अगमवक्ताले के कुरा अगमवाणी गर्दै थिए, मलाई टाइम छैन। उनीहरूले नि जानुहोस्, तपाईँले नि जित्छ, लडाइँलाई जित्छ, जानुहोस् भन्दै थियो। त्यहाँदेखि लास्टमा चाहिँ मिकाया अगमवक्तालाई बोला। लामो कुरालाई म सर्टमा बोल्दैछु। मिकाया अगमवक्ता आयो। अगमवक्ताले के भन्दैछ? मैले परमप्रभु परमेश्वरलाई नि काउन्सिल रुममा म पुगेर देखेँ। यहाँनिर यो कुरा एकछिन मलाई हेर्नुहोस् ल, नभए तपाईँको टाउको दुख्छ, मलाई हेर्नुहोस् एकछिन। म सजिलो प्रकारले तपाईँलाई बुझाउने कोसिस गर्दैछु त। अरूले चाहिँ सुनेको कुरालाई बोल्दैछ, प्रफेटले चाहिँ सुनेको कुरालाई बोल्छ। जस्तो मलाई पनि त्यही अभिषेक छ। प्रफेटले चाहिँ प्रभुको आवाजलाई सुन्छ र बोल्छ, तर प्रफेट फ्यामिलियर चाहिँ के हुनुपर्छ याद छ? त्यो आवाज चाहिँ नि प्रभु नै बोलेको हो या होइन, त्यो आवाजसँग चाहिँ एकदम फ्यामिलियर हुनु जरुरी छ। तर यदि त्यो आवाज चाहिँ नि बेला बेलामा सुनेको हो भने नि प्रफेट मिस हुने चान्सेस बेसी हुन्छ। मैले बोलेको कुरा बुझ्नुभयो? जस्तै हाम्रो बुढाबुढी बिहा गरेको 22 वर्ष भयो, मुनुले नि जस्तै एक्टिङ पारेर पनि मलाई फोनमा बोल्यो भने म एकैतालमा उसको स्वर चिन्छु, या मैले जस्तै एक्टिङ पारेर बोल्यो भने उसले एकैतालमा नि स्वर चिन्छ। हामी कोही बेला विदेशमा ट्राभल गर्छ, मलाई नि त्यो विदेशको सिम दिएको हुन्छ, मैले नि हेलो भन्यो भने उसले नि अँ भन सिल्वी भनिहाल्छ। तपाईँ को बोलेको भन्दैन मेरो बुढीले। कुरा बुझ्नुभयो नि है?
तालमा हेलो भन्दाखेरि नै चिन्छ। किन भन्नुहोस् त, हामी वर्षौँसँगै बसेर नै हामीलाई थाहा छ नि त, एक्टिङ पारेको आवाज कस्तो हुन्छ, जोडले बोल्यो भने कसरी बोल्छ, म बिस्तारै बोल्यो भने कसरी बोल्छ है, मेरो टोन कस्तो हुन्छ, सबै कुरा नि मेरो बुढीलाई थाहा छ। या उसले बोलेको कुरा नि उसले जस्तै एक्टिङ पारेर बोले पनि म एकैतालमा चिन्छु। त्यो भोइस चाहिँ मेरो लागि फ्यामिलियर छ। किन भन्नुहोस् त, मैले सँगै समय व्यतीत गरेको छु। आज अगमबानी बोल्ने यहाँनिर व्यक्ति छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँले धेरै समय व्यतीत गरेको हुनुपर्छ, त्यो आवाजलाई राम्रो सुनेको हुनुपर्छ। त्यही लेभलमा मात्र नजिउनुहोस्, सुनेको लेभलमा मात्रै तपाईँ झुकिनु पनि सक्छ, झुकिनु सक्छ है, तर दिन प्रतिदिन सुन्ने बनाउनुहोस्, तिखर बनाउनुहोस्। तपाईँले यो उत्साह दिन चाहन्छु। यहाँनिर नि 300 जना अगमवक्ता नि मेबी नि कोही कोही बेला सुन्ने थियो होला, झुकाइदियो आत्मा आएर उनीहरूले नि फल्स प्रोफेसी गर्दैछ, जित्छ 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 भनेर। तर स्वर्गको प्लान चाहिँ के छ भन्नुहोस् त? आहाबलाई मार्ने योजना छ। तर त्यो प्लान चाहिँ कसले देख्यो? काउन्सिल रुममा गएर नि फैसला गर्ने कोठामा नि को पुग्यो भन्नुहोस् त स्वर्गमा? हजुर, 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 मिकाया। नाम पनि याद थियो कि तपाईँहरूलाई कतिजनालाई? मिकाया, प्रफेट मिकाया छ नि, त्यो डाइमेन्सनभित्र छिर्यो। सुन्नुहोस्, आज आत्माले चलायो भने चाहिँ तपाईँको जीवनमा यहाँनिर नि म रुख ढलेको देखेँ, खोला बगेको देखेँ, त्यति मात्र होइन, तर परमेश्वरले के कुरा फैसला गर्दैछ त्यो कुरा देख्ने ठाउँमा तपाईँलाई पुर्याउनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। म तपाईँको कुरा गर्दैछु, यो पुस्ता त्यो ठाउँमा पुग्ने कुरालाई गर्दैछु, यो पुस्ताको निम्ति तयारी भएको कुरालाई गर्दैछु, यो पुस्ताको निम्ति स्वर्गीयले जे कुरा फैसला गर्दैछ म त्यो कुरालाई गर्दैछु। यदि नि यो पुस्तामा नि यस्ता व्यक्तिहरू जन्मिन्छ नि, आत्माको आयामसँग जोडिन थाल्छ भनेलाई नि तपाईँको नक्सा छ नि त्यो आयामलाई पनि देख्ने अनि फैसला के हुँदैछ, पृथ्वीमा नि के घटना घटिन्छ, त्यो कुरालाई देख्ने अनि बोल्ने पवित्र आत्मा प्रभुले तपाईँलाई बनाउनुहुन्छ। आमेन, आमेन, आमेन। अनिकालमा नि भोलिको दिन चाहिँ सकाल आउँछ भने बोलिदियो त अगमवक्ताले, भोलिको दिन सकाल आयो त अन्त। दोस्रो राजा 7 अध्यायको पहिलो पदको कुरा गर्दैछु। भोलि फेरि पनि रेस्टोर हुन्छ, रेस्टोर भयो त अन्त एकछिनमा। यो मान्छेले के भन्दैछ? आहाबको त फैसला हुँदैछ माथि, भोलि मर्ने मान्छेलाई नि मुखमा भन्दैछ। राम्रो कल्पना गर्नुहोस् त, भोलि मर्ने मान्छेलाई नि आज भनिदिँदैछ, तँ चाहिँ भोलि मर्छस् ल भनेर। तेरो चाहिँ मैले सुनेँ त बुढीले फैसला गर्दै गरेको भनेको, त्यस्तो इजी भनिदियो। कसरी चाहिँ त्यो मान्छे त्यो ठाउँमा जिउन सक्यो होला? चर्च, यो चाहिँ यो आत्मा पाएको आत्मासँग तपाईँ जोडिनुहुन्छ नि, तपाईँ चाहिँ त्यो डाइमेन्सनमा जिउने व्यक्ति पवित्र आत्माले बनाउनुहुन्छ। आमेन। तपाईँले जिउन बुझ्नु भएन यो आत्मालाई, यो आत्मालाई नि गिफ्टसँग सीमित राख्नुभयो, त्यति नै हुन्छ। कतिजनाले नि यो आत्माले नि उसको नि आफ्नै क्षेत्र लिमिटेसनमा चल्नु थालिहाल्छ। यस्तो यतिमै बसे ठिकै हो। तर तपाईँ अगाडि बढ्नुभयो भने नि यो मान्छेले जस्तो देख्छ, काउन्सिल रुममा गएर नि यो मान्छेले के कुरालाई देख्दैछ भन्नुहोस्, आहाब मर्छ भन्ने कुरालाई देख्यो, बोल्यो पनि आहाबले के भन्दैछ अझै, यसलाई पक्रेर यो लोदरेले पक्रेर जेलमा राख्छ, म लडाइँ जितेर आउँछु, त्यहाँदेखि यसको हिसाब किताब गरौँला, पानी र रोटी मात्रै दिनु ल यसलाई, केही नदे त। त्यो बोल्ने मान्छे नि भोलि फर्केर आउँदैन। अब कुरा बुझ्दै हुनुहुन्छ? एउटा बोल्ने मान्छेले चाहिँ नि भनेको कुरा पुरा हुन्छ, अर्को आहाबले बोलेको कुरा चाहिँ पुरा हुँदैन। यो दुईवटा डिफरेन्सको कुरालाई याद गर्नुभयो। आहाब चाहिँ भावनामा बोल्दैछ, ऊ राजा हो, ऊ धमासे बोल्दैछ, तर मिखाया चाहिँ नि पवित्र आत्माले देखाएको कुरासँग बोल्दैछ। आहाब आएन त अन्त। आहाबलाई नि तीर लाग्यो, त्यो एरोले घोच्यो, दिनभरि ब्लड गएर नि मर्यो, मर्यो बेलुका त। अगमवक्ताले जे कुरा बोले नि त्यही कुरा पुरा भयो। किन भन्नुहोस् त? अगमवक्ताले त्यो कुरालाई देखेको थियो। चर्च, आज के देख्दै हुनुहुन्छ तपाईँ? के छ तपाईँको आँखामा? के देख्दै हुनुहुन्छ? यस पृथ्वीको फैसला गर्दैछ स्वर्गीयले।
काउन्सिल रुममा नि फैसला गर्ने कोठामा फैसला हुँदैछ। यस पृथ्वीमा ल्याउने जागृतिको फैसला हुँदैछ, यस पृथ्वीमा ल्याउने विजयको फैसला हुँदैछ, यस पृथ्वीमा ल्याउने चङ्गाइको फैसला हुँदैछ, यस पृथ्वीमा ल्याउने छुटकाराको फैसला हुँदैछ, यस पृथ्वीमा ल्याउने शक्तिशाली बहाव अनि मुभको फैसला हुँदैछ। तर के देख्दैछौँ हामी? हामी के देख्दैछौँ? के देख्दैछौँ? कुन चाहिँ लेभलमा जिउँदैछौँ हामी? के देख्दैछौँ? परिस्थिति, समस्या, भनाइ, थुकाइ हो होइन, त्यो बारलाई चाहिँ नि उफ्रेर नागिदिनुहोस्। तपाईँले देख्नुपर्ने चाहिँ यताको भाग होइन, तपाईँले देख्नुपर्ने चाहिँ पछिल्लो भाग हो, पर राखेको भागलाई। अघि नि नामानलाई नि सातपल्ट डुबुल्की मार तिमी जस्तोको तस्तै हुन्छ भने अगमवक्ताले चाहिँ के देखेको थियो भन्नुहोस् त? पानी मुनि नै नामानको निम्ति राखेको चङ्गाइलाई देखिरहेको छ। नामानले पानीलाई देख्दैछ, तर अगमवक्ताले चाहिँ चङ्गाइलाई देख्दैछ। नामानले चाहिँ पानीको खोलालाई देख्दैछ, अगमवक्ताले चाहिँ चङ्गाइको खोलालाई देखिरहेको छ। त्यही सिम्पल पानीमा तपाईँले के देख्दै हुनुहुन्छ? यही मरुभूमिमा तपाईँले के देख्दै हुनुहुन्छ? कतिजनाले बलुवालाई देख्दै होला, कतिजनाले जागृतिलाई देख्दैछ। तिनीहरू नि कसैले बलुवालाई देख्दैछ, कसैले यस्तो गरे यस्तो गर्दै होला, यहाँ किन आएँ, किन प्रभु है। कतिजनाले यहीँनिर जागृतिलाई देख्दैछ। कतिजनाले तपाईँको जीवनको खाँचो कहाँ देख्दै होला? नेपाल जानु पर्ला, बुढी नि पर्खिरहेको छ, त्यहाँनिर काठमाडौँको छेउमा एउटा बिल्डिङ किन्नु पर्ला, बस्नु पर्ला, मुनि दोकान दिनु पर्ला, घर भेटी भएर बस्नु पर्ला। तपाईँको सपना त्यति हो नि, त्यति नै हो कि तपाईँले सपना देख्न सक्नु भएन। किन याद छ? तपाईँले पाएको नक्सालाई त पढ्नु त जानेन तपाईँले, थियो नि नक्सा, तर तपाईँले जानेन। सुन्नुहोस्, आज नि जुन दिन तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँको जीवनलाई नि त्यही ठाउँमा त्यही कुरामा राख्नुहुन्न। म यति विघ्न कुरालाई भन्छु, मैले दुई तिनवटा मान्छेको कुरा गरेँ, म तिन चारजनाको मान्छेको कुरा भनेपछि मैले खास आजको पाठभित्र पस्ने कुरामा आउँछु। यो त मैले तपाईँलाई नि अलिक तताउँदै मात्रै छु। किन भन्नुहोस् त? नभए तपाईँले बोलेको त्यो डाइमेन्सन नि इजी लाग्छ, इजी लाग्छ होइन, आत्माले सजिलो छ, तर तपाईँले नि प्राइस पे गर्नुपर्ने हुन्छ, मूल्य तिर्नुपर्छ, चुनौती छ। दानियलको जीवनलाई नि मैले हेर्छु नि है, मलाई मजा लाग्छ। दानियल नि बिरानो देशमा, इराकमा छ यो मान्छे, नबुकदनेजर राजाकोमा छ, तर यो मान्छेले के गर्दैछ भन्नुहोस् त? यो मान्छेले नि रहस्यको कुराहरूलाई खोल्नु सक्दैछ। राजाको सपना, हिजो सोलन भाइले पनि यो कुरालाई सुन्नुभयो। यो मान्छेले नि राजाको बिर्सेको सपनालाई पनि भन्दैछ अनि सपनाको अर्थलाई पनि भन्दैछ। ब्लु प्रिन्ट, नक्सा, राष्ट्रको नक्सा नि तपाईँको हातमा छ आज। कि त्यसै आउनु भएको तपाईँहरू? हजुर, कि त्यसै आउनु भएको? त्यसै आएको कामले यस्तो भने कि घरमा आमाले चाहिँ जहाँ बुढीले पनि जहाँ जहाँ नभए त म छोडिदिन्छु भन्ने किन आएको नि। अनि यहाँ बसेपछि बुढाबुढी छ भने, बुढा आएको छ भने बुढीसँग बाज्यो, बुढी छ भने बुढासँग बाज्यो है। हाम्रो नेपालीको आदि जीवन त्यसैमा चलेको हुन्छ। किन भन्नुहोस् त? तपाईँको प्रार्थनाको रिक्वेस्ट हाम्रोमा आउँछ नि त। हिलिङ डिलिभरेन्स हुनुपर्छ, त्यहाँदेखि हिलिङ डिलिभरेन्समा नि आराधना भइन्जेलसम्म चाहिँ म नि त्यो खोलेर हेरिरहेको हुन्छु, अगाडि पनि राख्छु इनफ्याक्ट। अनि यसो छ, मेरो बुढासँग मिलेको छैन, प्रार्थनाको दिन्छु गुरुबा, ऊ त फल्ना देशमा गएको, फोनमा बोलचाली छैन, फोन आएको छैन, 3 महिना भइसक्यो, बुढा ठुस्केर फोनै गर्नु छोड्यो, ब्लक हानिदिएको छ भन्छ। के देख्दै हुनुहुन्छ? बुढीलाई देख्दै हुनुहुन्छ झगडा पर्ने? बुढालाई देख्दै हुनुहुन्छ? हजुर, घरको साउको ऋणलाई देख्दै हुनुहुन्छ या जागृतिलाई देख्दै हुनुहुन्छ? केलाई देख्दै हुनुहुन्छ? केलाई देख्दै हुनुहुन्छ तपाईँ? यदि जागृतिलाई देखेको हो भने नि आजदेखि केही कुरा तपाईँको जीवनमा पवित्र आत्माले सुरु गर्दै हुनुहुन्छ। देख्ने मान्छेले पुरा गर्न सक्छ। जुन मान्छेले नि बोले नि, बोलेको कुरा मात्र होइन, घटनाहरू नि घटना सुरु भयो। दानियलले देखेको कुराले उसले देखेको मात्र होइन, तर उसले बोलिदिए नि, बोलेको घटना र घटना सुरु भए। अगमवक्ताले नि देखेको मात्र होइन, बोलिदिए नि, बोलेको घटना र घटना सुरु भए। अब पनि जुन कुरा हामीले देख्दैछौँ हाम्रो पालो, यो अगमवक्ताहरू छैनन्, हामी छौँ। हामीले जुन कुरालाई देख्दैछौँ अब बोल्छ नि, त्यो घटना र घटना सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। शद्रक मेशक अबेदनगोले के देखेको थियो होला त्यो आगोलाई? हामीले त आगो देखेको, आगोको राप थाहा छ, तर के चाहिँ देखेको थियो होला त्यो मान्छेले? राजा हामी ढोक्दैन, राजा, हामी मान्दैन तपाईँको, हामीलाई आगोमा हालिदिने हालिदिनुहोस् भन्दैछ यिनीहरूले। तिनजना जवानलाई नि आगोमा हाल्नु लागेपछि कुन चाहिँ रहर थियो होला? तर म कोही बेला कल्पना गर्छु, कोही बेला कल्पना गर्नुहोस् न, म चाहिँ कोही बेला यो खण्डमा हेर्नु पुरा घोरिन्छु, बाइबलले फार्र पढेर अगाडि जाँदिनँ, रोकिन्छु नि है। अब म प्रभुलाई सोध्छु, प्रभु यो मान्छे त हामी जस्तो हो त हौ, मै जस्तो त हो, तर कसरी चाहिँ यो मान्छेले चाहिँ भन्न सक्यो तपाईँको खातिर? यो मान्छेले चाहिँ नि कम्प्रोमाइज गर्दिनँ, तपाईँलाई धोका दिँदिनँ भनेर कसरी भन्नु सक्यो यो लेभलको कुरा? उसलाई परिणाम पनि त थाहा छ, अब आगोमा डढाइन्छ भनेर। आगोले त पोल्छ नि हजुर, हामी नपोलिकन आज नि अहिले यहाँनिर पुलिस आयो भने कतिजनाहरू त्यसै छैन, नै हामी त घुम्ने के लिए आया था, बोलाएको थिएँ, यसले बोलायो। तपाईँ त्यसै साइड लाग्छ, मलाई थाहा छ, कतिजना त्यसै साइड लाग्छ। हमको त नहीं जानता, हम त ऐसै आया था कि छुट्टी था, एभरेस्ट क्रस बोल के हम त इधर शाम को नाच्ने के लिए आया भनेर नाचिदिन्छ होला यसो गरेर। अहिले गफ, अहिले यहाँनिर तपाईँ सबैजना भयङ्कर रियल इस्यु भएपछि नि बोल्ती बन्द हुन्छ, देखेको छु मैले थुप्रै मान्छेको जीवनमा। सुन्नुहोस् है, तर के चाहिँ थियो होला यो मान्छेकोमा? गहिरो कुरा छ, के चाहिँ थियो होला जसले आगोको बाटो पनि हिँड्नु लागि तयारी भयो? उसले जुन त्यो आगोभित्र जुन कुरालाई देख्दैछ नि, उसले नि त्यो कुराले रुचाउन निम्ति ऊ तयारी भइरहेछ। उसलाई थाहा भइरहेछ, आज्ञा उल्लङ्घन गर्दाखेरि नि नर्ककुण्डमा नि त्यो आगोमा जानु भन्दाखेरि नि यो पृथ्वीको आगोबाट मेरो परमेश्वरले बचाउनुहुन्छ भने सट्टै उसलाई थाहा थियो। सजिलो प्रकारले नि त्यो आगोलाई नि उसले नि समात्न गयो, आगोले त हामै गरेन। कस्तो चाहिँ मान्छे होला? अब यही पढेर के भन्छौँ? आमेन, हालेलुया। तर हामी चाहिँ गर्ने व्यक्ति चाहिँ बनिन चाहँदैनौँ। के आज यो पुस्तामा आत्माले भरेका मान्छेहरू यो लेभलमा आयो? आयो? म विश्वास गर्छु यो 2 दिनभित्र नि पवित्र आत्मा प्रभुले तपाईँलाई उठाइकन यो लेभलमा ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। ओके, आज मैले प्रचार गर्ने, म खास पाठमा आउँदैछु। मैले प्रचार गर्ने कुरा चाहिँ नि आज नि प्रेरितको किताब 9 अध्याय हो। चट्टै पल्टाउनुहोस् त। प्रेरितको किताब 9 अध्याय। यदि आत्माले पाएको मान्छे होइन भनेदेखिलाई तपाईँको जीवनमा पनि तपाईँले त्यो आयामको कुरालाई अहिले सुन्नुभयो, अघिको भयो, अगाडिको मान्छेहरू शक्तिशाली मान्छेको कुरा सुन्नुभयो, उनीहरू आत्माले भरेका मान्छे थिए। तर यहाँनिर नि तपाईँले नि तपाईँको हिरो बाइबल पढ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ, तर यो मान्छेको जीवनले हेऱ्यो भनेलाई नि जबसम्म आत्माले यो मान्छेलाई भरेको थिएन, यही मान्छे चाहिँ ज्ञानी मान्छे चाहिँ नि संसारको ज्ञानी भनाउँदा चाहिँ कस्तो चाहिँ थियो त? म साउलको कुरालाई गर्दैछु, जो चाहिँ पछाडि पावल भए। प्रेरितको 9 अध्यायमा नि यो मान्छेलाई 9 अध्याय पढ्नुभन्दा अगाडि नि 8 अध्यायलाई सट्टै टुप्पा हेर्नुहोस् त। 8 अध्यायको नि 1 र 2लाई हेऱ्यो भने के छ? तिनको हत्यामा साउल पनि सहमत थिए। स्टिफनलाई भर्खर मारेको। त्यस दिन यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठुलो सताव सुरु भयो। प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया सामरियाका इलाकाहरूतिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे। तर साउल चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष स्त्रीलाई घिस्याउँदै लगी झ्यालखानमा हाल्दै थिए। सुन्नुहोस् है, यहाँनिर साउल छ, भयङ्कर ज्ञानी मान्छे हो। यो मान्छे नि यति साह्रो नि जोसमा छ कि उसले पनि सम्झिरहेको छ, म परमेश्वरको काम नै गर्दैछु। यो मान्छे नि एउटा नि यति साह्रो शिक्षक, ज्ञानी, अनि यो मान्छे चाहिँ के छ, यो टार्ससमा जन्मेको, गमलिएलको हुर्केको, यो मान्छेले ठिक ठिक धर्मग्रन्थलाई नि बताउन सक्ने, यो मान्छे फरिसी हो, भयङ्कर ज्ञानी, सबै कुरा नि उसलाई थाहा थियो। अब यहाँनिर म तपाईँलाई पद पनि दिइराख्नु पर्ने, किनभने मैले पढिरहने टाइम छैन। तपाईँले नि उसको विषयमा हेर्नुभयो भने प्रेरितको 22को 3लाई, प्रेरित 5को 34लाई हेर्नुभयो भने अहिले मैले बोलेको कुरा चाहिँ त्यहाँ लेखेको छ। यो मान्छे त्यस्तो भयङ्कर थियो, तर यो मान्छेको जीवनमा नि पवित्र आत्मा नपाएको कारणले गर्दाखेरि यो मान्छे के भइरहेको छ याद छ? यो मान्छे ख्रीष्टको विरोधी बनिन गइरहेको छ। सेवकाई नै गरेको सम्झिरहेको छ यो मान्छेले, तर यो मान्छेको सेवकाईले चाहिँ के हुने? सताउने, कष्ट ल्याउने, मान्छेलाई मार्ने, पीडा ल्याउने सेवकाई गर्ने मान्छे बनिरहेको छ यो मान्छे। अनि यो मान्छे कहाँनिर आउँदैछ अब? यो मान्छे नि दमस्कसपट्टि यो मान्छे लम्किँदैछ। अनि जब यो मान्छे लम्किँदैछ त्यसरी, अनि पहिलो पदलाई हेर्नुभयो भने यहाँनिर खतरा कुरा लेख्छ, साउल प्रभुका चेलाहरूको विरुद्धमा अझ पनि धम्की, हत्याको धुनमा प्रधान पुजारी कहाँ गए।
धम्की र हत्या। भरेको बानी नसोची हेरे छुट्टी गरिदिन्छु नि फेरि। यो मान्छे चाहिँ त्यो लेभलमा आइपुग्यो। संसारतर्फ लागेको मन, शारीरिक कुराको लक्षण यो मान्छेको जीवनमा स्पष्ट देखिरहेको छ। यो मान्छेले लागिरहेको छ, तर सुन्नुहोस् है, तर यो मान्छेको पोइन्ट अफ भ्यू चाहिँ के छ? म सेवकाई नै गर्दैछु, म राइट गर्दैछु। अब राइट र रङको फास्ट एकछिनमा हुनेवाला छ प्रभुलाई भेटेर। जब प्रभुलाई भेटेँ नि के भयो, म पढेर जाउँ ल, ताकि तपाईँले आफ्नो बाइबल हेर्नुहोस् त। म 9 अध्यायको दोस्रो पदलाई पढ्दैछु। तर तिनले त्यस मार्गमा पुरुष स्त्री जसलाई पनि फेला पारे तिनलाई बाँधेर यरूशलेममा ल्याउन भनी दमस्कसको सभाघरको निम्ति नाउँमा पुर्जी मागे। तब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे। अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लटे र तिनले यसो भनेको स्वर सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। उसले नि यस्तो कुरालाई नि जिन्दगीमा नि कहिले पनि सोचेको थिएन, ऊ चाहिँ नि ख्रिस्टलाई सताउने मान्छे भनिकन। राम्रो कुरा बुझ्दैछ। आज म नि साउलको पोइन्ट अफ भ्यूबाट म्यासेज बोल्दैछु। साउललाई नि सेवकाई गरे जस्तो लागिरहेको थियो, भयङ्कर लागिरहेको थियो। स्टिफनलाई मार्दाखेरि त अझै दुई तारा पाएको जस्तो भएको थियो उसलाई। किन आत्माले भरेको छ नि त, ज्ञान त छ नि, बुद्धि छ नि, तरिका छ, सबै छ। अब ज्ञान बुद्धि तरिकाले गर्ने सेवकाले कहाँ लिएर आउँछ भन्ने कुरालाई नि तपाईँले सुन्नुहोस्। आत्माले त मैले त्यो डाइमेन्सनको कुरा गरिहालेँ, तपाईँ पुग्नुपर्ने लक्ष्यलाई देखाइसकेँ। तर ज्ञान बुद्धिले तरिकाले कहाँनिर ल्याएर साउललाई भन्नुहोस् त, चिन्दिनँ भन्ने ठाउँमा लिएर आयो। त्यो चाहिँ सताउने भन्ने नि ठाउँमा लिएर आयो। आज नि प्रियहरू, तपाईँले गर्दै गरेको सेवकाई आज एकताल जानुभन्दा अगाडि प्रश्न, ख्रिस्टले तपाईँलाई देख्यो भने के भन्छ होला? मेरो छोरा छोरी भनेर अँगालो मार्छ होला कि मलाई सताउने भन्छ होला? हरेक जमाना राम्रो सुन्नुहोस्, कस्तो सेवकाई गर्दै हुनुहुन्छ? सताउने सेवकाई कि बचाउने सेवकाई? कस्तो सेवकाई गर्दै हुनुहुन्छ? फुटाउने सेवकाई, टुटाउने सेवकाई, भत्काउने सेवकाई, चोट पार्ने सेवकाई या जोड्ने सेवकाई? कस्तो सेवकाई गर्दै हुनुहुन्छ? साउल हेर्नु, तोडफोड, कुटपिट, हत्याको सुरुमा जब येशू ख्रीष्टलाई देखे नि, उसले सृष्टिकर्तालाई नै चिन्नु सकेन। यो मान्छे लड्दाखेरि के भन्दैछ, को प्रभु तपाईँ? आवाजलाई चिनेन पनि। जुन परमेश्वरसँग प्रार्थना गर्ने मान्छे, यहुदी हो नि त, फरिसी हो नि त, भयङ्कर प्रार्थना गरेको त त्यो मान्छेले, तर त्यही सृष्टिकर्ताको आवाज आउँदाखेरि नि उसले नि सृष्टिकर्ताको आवाजलाई चिनेन। चर्च, हामी कस्तो अवस्थामा जिउँदैछौँ? सृष्टिकर्ता बोल्दाखेरि के त्यो भोइस फ्यामिलियर छ? अघिदेखि म यो कुरालाई चर्चा गरिरहेको थियो। के सुन्दै हुनुहुन्छ, चिन्दै हुनुहुन्छ त्यो आवाजलाई? या आजसम्म चिन्नु भएन? म बोल्दै हुनुहुन्छ, हिजोदेखि यहाँनिर बोलेको बोलेकै छ। यहाँ म्यासेज नि, हिजो म जसै यहाँनिर उभिएँ नि, पवित्र आत्माले प्रभुले भन्यो, भोलि तैँले यो खण्डलाई बोल्नु अनि त्यो व्यक्तिलाई बोलाउनु अनि तैँले प्रार्थना पनि गरिदिनु। प्रभुले मलाई जे भन्नुहुन्छ म त ड्युटीलाई पुरा गर्दैछु मेरो प्रियहरू। यहाँनिर कस्तो मान्छे छ भनेर साउल प्रभुले चिनेको छैन यो मान्छेलाई। तर यो मान्छे नि जब फर्किए नि, आज मजाको कुरालाई भन्छु, जब यो मान्छे फर्किए नि, यो मान्छे अन्धा भएको छ, यो मान्छेले नि पश्चाताप गरेको छ, यो मान्छेले प्रार्थना गरे नि, यो मान्छेले प्रार्थना गर्दै गर्दाखेरि नि म 12 पदमा आउन चाहन्छु एकचोटि। के लेखेको छ भन्नुहोस् त, तिनले दर्शनमा हनन्याह भएका एकजना मानिसलाई भित्र आएर तिनले दृष्टि पाऊँ भनेर आफूमाथि उनमा हात राखेका देखेका छन्। येशू प्रभुले नि यो चाहिँ हनन्याहसँग बात मार्दैछ। हनन्याह भन्दाखेरि प्रभुले, हजुर प्रभु सुन त, टार्सस नाउँ भएको एउटा साउल भन्ने मान्छे आएको छ, त्यसलाई त यस्तो भएको छ, यसले यसो गर्दैछ, यसरी प्रार्थना गर्दैछ। अनि प्रार्थनामा चाहिँ नि दर्शनमा चाहिँ देखेँ कि, अब राम्रो सुन्नुहोस्, मलाई हेर्नुहोस् त्यता, यो खण्डलाई नि एकदम मलाई पावरफुल लाग्छ, त्यस कारण म तपाईँलाई सेयर गर्दैछु। यहाँनिर नि यीशु प्रभुले नि हनन्याहसँग बात मारेको यो पद हनन्याहलाई भन्दै गर्दाखेरि के भन्दैछ, ऐ हनन्याह, तँलाई चाहिँ नि साउलले नि दर्शनमा देखिसक्यो त। इन्ट्रेस्टिङ पोइन्टलाई याद राख्नुहोस्, त्यही लेखेको छैन त्यो पदमा, त्यही लेखेको छ होइन? के भनेको छ? दर्शनमा के गरेको छ? यहाँ छ नि होइन, तिनले दर्शनमा हनन्याह भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि हात राखेका देखेका छन्। उसले अलरेडी नै देखिसक्यो। कति बेला भन्नुहोस् त? जब यो मान्छेले नि यो अवस्थामा नि प्रार्थना गर्दैछ, यो मान्छे फर्किँदैछ, यो मान्छे नि गलत बाटोबाट नि सही बाटोमा आउँदैछ। उनी अघि नि गलत गलत ब्लु प्रिन्टलाई बोकिराखेको थियो, गलत अख्तियारलाई बोकिराखेको थियो, त्यसले सतावट अनि पीडा मात्रै लिएर आउँदै थियो। आज उसले गलत कुरालाई फ्याँक्दैछ, उसले प्रभुले दिन लागेको कुरालाई नि पक्रिँदैछ। मेरो प्रियहरू, तपाईँको हातमा होला, तपाईँले भन्नुहुन्छ म मेरो हातमा पनि ब्लु प्रिन्ट छ। रङ ब्लु प्रिन्टलाई फ्याँक्नुपर्छ मेरो प्रियहरू। चिन्नुहोस् तपाईँले बोकेको अख्तियार चाहिँ के हो, तपाईँको जीवनको राखेको उद्देश्य नि योजना चाहिँ के हो। यदि गलत छ फ्याँक्नुपर्छ मेरो प्रियहरू। साउलले जब नि त्यो कुरालाई फ्याँके नि, मजाको कुरा के भयो भन्नुहोस् त, साउलले देख्दैछ। सुन्नुहोस्, मलाई यो मान्छेको जीवनको नि बदलाव या यो मान्छेको जीवनको नि एउटा चेन्ज भएको क्षमतालाई नि मलाई साह्रो मनपर्छ। सुन्नुहोस् है, पवित्र आत्माले भरेको छ नि यति बेला, तर यो मान्छेले नि दर्शनलाई देख्ने आयाममा चाहिँ आइपुग्यो। दर्शनलाई देख्ने आयाममा आइपुग्यो मान्छे। अनि त्यो दर्शनमा के देख्दैछ भन्नुहोस् त, हननिया आएर प्रार्थना गरेर नि जाति भएको पनि देखिसकेको हो, तर ऊ जाति चाहिँ भएको छैन। फेरि उसले दर्शन मात्रै देखेको। मैले बोलेको पोइन्टलाई बुझ्नुभयो कुरा? फ्युचर इभेन्टलाई नि उसले नि देख्दैछ। अन्ध अवस्थामा नि चङ्गाइलाई देख्दैछ। अन्ध अवस्थामा चङ्गाइलाई देख्दैछ। सोझा त अन्ध अवस्थामा चङ्गाइलाई देख्नु चाहिँ सबैभन्दा डरलाग्दो हो। नहुने अवस्थामा चाहिँ हुने देख्नु चाहिँ सबैभन्दा खतरा कुरा हो। कहिले चाहिँ नि हामी चाहिँ त्यो लेभलबाट देख्न सक्छौँ, नहुनेबाट नि हुने ठाउँलाई देख्ने कहिले बनिन्छौँ? यो मान्छे नि ओभरनाइट नि त्यो लेभलमा आइपुग्दैछ। 3 दिन नि उसको फास्टिङ अनि प्रेयर, उसले खाना न पानी पिएन भनेको छ बाइबलले। ऊ फास्टिङमा छ नि, प्रार्थनामा छ। मैले जानेको प्रभु चाहिँ यस्तो थियो, तर म त गलत रहेछु, मेरो सृष्टिकर्ताको आवाज मैले सुनिनँ। उसले रिपेन्ट गर्दैछ नि डल्लै कुरालाई, बाइबलमा लेखेको छैन। उसको हिलिङलाई नि उसले नि देख्यो। अनि नि त तर्सिनु भन्छ प्रभुलाई के भन्छ, अब प्रभु तपाईँलाई थाहा छैन यो मान्छेले कस्तो उत्पट्याङ मचाइराखेको छ। प्रभुले भन्छ, अँ थाहा छ नि, जान, पर्खिरहेको छ, सिधा भने गल्लीमा जा त, तँलाई पर्खिरहेको छ। अनि नि भाइ साउल, तिमीले बाटोमा देखेको प्रभुले मलाई पठाउँदैछ नि, यो मान्छे त्यसरी जाँदैछ। अनि त्यो मान्छेले प्रार्थना गर्दैछ, तर साउललाई के थाहा छ भन्नुहोस् त, यो मान्छेले आज छुने बित्तिकै चाहिँ मेरो आँखा चाहिँ म देख्छु, यो मान्छेले छुने बित्तिकै मेरो आँखा देख्छु, यो मान्छेले छुने बित्तिकै नि आजदेखि मेरो इन्कम्प्लिट सेवाकाई चाहिँ म कम्प्लिट गर्छु, यो मान्छेले छुने बित्तिकै मेरो जीवनमा रोकिएको कदमहरू चाहिँ फेरि पनि सुरु हुन्छ, यो मान्छेले छुने बित्तिकै मेरो जीवनमा हराएका कुराहरू फेरि पनि रेस्टोर हुन्छ, यो मान्छेले छुने बित्तिकै मेरो जीवनमा नि आश्चर्य कर्मको ढोकाहरू खोलिन्छ। कतिजनाले नि आज नि तपाईँले त्यो कुराको एक्सपेक्टेसन राख्नु भएको छ? कतिजना त्यो एक्सपेक्टेसनको साथमा तपाईँ यो सेवाकाईमा आउनुभएको? यो मान्छेलाई नि पहिला नै थाहा थियो, यो मान्छेले छुन्छ मेरो आँखाको चिप्रा खस्छ, यो मान्छेले छुन्छ म उठेर बल पाउँछु। यो मान्छे खायो, ब्याप्टिजम लियो, अनि नि पवित्र आत्माको भरपुरीले नि भरे, बप्तिस्माले भरे यो मान्छे। आत्माले जब यो मान्छे भरे नि, यो मान्छेको जीवनमा नि शक्तिशाली भयो। जब यो मान्छे आत्माले भरे नि, सुन्नुहोस् है, मजाको कुरा के छ भन्नुहोस् त, यो मान्छे नि आत्माको कुरा यो मान्छेको जीवनमा नि बढ्दै गयो। 22 पद, जब यो मान्छेले आत्माले भरे, लामो कुरालाई छोटोमा लाँदैछु, यो मान्छे आत्माले भरेको मान्छे चाहिँ के हुँदैछ भन्नुहोस् त, यो मान्छे चाहिँ प्रत्येक दिन शक्तिशाली हुँदै गयो। 22 पदले भन्छ, तब साउल अझ बढी शक्तिशाली हुँदै गए र येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अक्कमक्क पारिदिए। यो मान्छे चाहिँ नि दिन प्रतिदिन यो आत्माले भरेको मान्छे चाहिँ नि शक्तिशाली हुँदै गयो। हाम्रो चाहिँ के हुन्छ, 20 वर्षमा पनि शक्तिहीन, 40 वर्षमा पनि शक्तिहीन। हजुर सुन्नुहोस् है, खै कहिले शक्तिशाली हुने? ऊ चाहिँ भर्खर नयाँ हो त अन्त। हाम्रो हिसाबमा भन्छ नयाँ विश्वासी नि, एकै तालमा ऊ त माथि पुग्दैछ। किन भन्नुहोस् त, उसको खोजाइको लेभल चाहिँ त्यो छ। उसलाई नि जुन ब्लु प्रिन्ट नि प्रभुले दिँदैछ नि, सतावट अनि कष्टको साथमा सुसमाचार प्रचार गरेर मर्ने, उसले त्यो कुरालाई नि उसले नै पक्रिँदैछ। मेरो खातिर यसले डरलाग्दो कष्ट सहन्छ भने यीशु ख्रीष्टले हननियालाई भनेको थियो, पक्रेको छ उसले। साउलले नि त्यो कुरालाई पक्रेको छ। अनि त्यो कुरालाई पक्रिसकेपछि ऊ कमजोर होइन, तर त्यो कुरालाई पक्रिसकेपछि ऊ चाहिँ शक्तिशाली हुँदै जाँदैछ। आज तपाईँसँग नक्सा छ, तपाईँसँग दर्शन छ, तपाईँसँग प्रभुको बुलाहट छ, कतिको शक्तिशाली बनिँदै हुनुहुन्छ कि शक्तिहीन? म त हात खुट्टा गलेर आउँछ हौ, म त आजकल केही गर्नु मन लाग्दैन हौ। अहिले मैले नि तपाईँलाई नि प्रार्थना गर्नु नसक्ने र अगाडि आउनुहोस्, म प्रार्थना गरिदिन्छु अरे, मलाई याद छ 90% यहाँ कुदेर आउँछ। हजुर, प्रार्थना गर्नु नसक्ने यो बिचमा छ। अन्त तपाईँको जीवनलाई बोलिदिएको मेरो प्रियहरू, कतिजनालाई प्रार्थना गर्दा निन्द्रा लाग्छ भने नि तपाईँ यहाँनिर कुदेर आउँछ, मलाई थाहा छ। कतिजनालाई बाइबल खोल्ने बित्तिकै निन्द्रा लाग्छ भने तपाईँ यहाँनिर छ। कहिले शक्तिशाली हुने मेरो प्रियहरू? कहिले त्यो डाइमेन्सन सुन्दा तपाईँलाई मजा लाग्छ, तर कहिले तपाईँको जीवनको तयारी किन नभएको? तपाईँको जीवनको तयारी नि खोजेको लेभल चाहिँ किन नबदलेको? यदि तपाईँको जीवनको लेभल आज बदलाउनु भयो भने नि तपाईँ यो लेभलमा आइपुग्छ निश्चय नै। आमेन, आमेन। यदि तपाईँले भन्नुहुन्छ म चाहिँ बदलिकन यो ठाउँमा आइपुग्छ, तपाईँको जीवनको यो कुरा बोल्नुभयो भने आज रातिदेखि नै केही कुरा घटना घट्न लागेको छ। आमेन, आमेन। यो मान्छे नि त्यही लेभलमा त्यही कुरामा जिरहेन, तर यो मान्छेको जीवनमा नि मलाई मजा लागेको कुरा चाहिँ के छ भनेदेखिलाई नि यो मान्छे चाहिँ शक्तिशाली हुँदै गए। यो मान्छे चाहिँ यति साह्रो शक्तिशाली भयो कि प्रभुको महिमाको कुरा प्रकट हुन लागे। यो मान्छेको जीवनमा नि मलाई खुब मजा लागेको कुरा छ नि, यो मान्छे त्यो लेभलमा आउँदाखेरि मलाई खुब मनपर्ने कुरा चाहिँ के भन्नुहोस् त, यो मान्छे तुरुन्तै नि तल प्रचार गर्नु त गएको होइन, त्यहाँनिर एउटा मिसिङ छ भर्स। तर यो मान्छे चाहिँ कहाँनिर गयो भनेदेखिलाई नि यो मान्छे चाहिँ नि अरामामा गयो। गलाती 1:17ले यसरी भन्छ, गलाती 1:17, 18, 19लाई हामी पढौँ है त। न त मभन्दा अघिको प्रेरित हुने कहाँ म यरूशलेममा गएँ, तर तुरन्त अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। त्यहाँदेखि 18 पदले भन्छ, तब 3 वर्षपछि केफासँग भेट गर्न म यरूशलेममा गएँ र उनीसँग 15 दिनसम्म बसेँ। तर प्रभुको भाइ याकुब बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। यहाँनिर नि यो मान्छे नि बदलियो, आत्माले भरे नि, यो मान्छे नि मिनिस्ट्रीको लागि कुदी गएन। सुन्नुहोस् है, अब एउटा ठाउँ बनिने ठाउँको कुरालाई गर्दैछु। तपाईँले ठुलो कुरालाई देख्दै हुनुहुन्छ, ठुलो कुरा हुन्छ, कुवा फुट्छ, खोला बग्छ है। एजेकेल 47को अगमबानीको कुरा डेफिनेटली पुरा छ त्यति बेला जब तपाईँ नि उहाँसँग जोडिन थाल्नुहुन्छ। सुन्नुहोस् है, यो मान्छे नि के गर्दैछ भन्नुहोस् त, यो मान्छे नि 3 वर्ष, 3 वर्ष नि यो मान्छे नि गइकन नि अराबामा गइकन यो मान्छे नि अहिलेको नि प्रेजेन्ट के अरे हामी गयौँ नि भाइ, के पो त्यो नाम त? हजुर, हजुर, कतार, कतार। त्यहाँदेखि हामी उयो के अरे एउटा उयस पनि गयो नि भाइ, इजरायलदेखि अर्को देश जोर्डनको उयो के अरे त्यो एउटा उयो छ आर्किटेक्ट उयो भएको लुकेको एउटा सिटी, हजुर, पेट्रा। म यो मान्छेको जीवनको कुरालाई पढ्दै थिएँ। यो मान्छे चाहिँ पेट्राको त्यो ठाउँमा गएको रहेछ। सुन्नुहोस् है, यो मान्छे नि त्यो एरियामा गइकन चाहिँ नि आफूलाई 3 वर्ष नि उसले नि तयारी पार्यो। राम्रो सुन्नुहोस्, 3 वर्ष नि उजाड स्थानमा गइकन नि परमेश्वरसँग बस्दैछ, उसले आफ्नो जीवनलाई बनाउँदैछ। सुन्नुहोस्, यदि तपाईँ अर्काको जीवनलाई बनाउने मान्छे चाहिँ पहिला आफू बनेको हुनुपर्छ। आमेन। हामी अर्कालाई बनाउनु लागि रेडी छौँ, तर आफू बनिनु कहिले पनि रेडी छैनौँ। समस्या चाहिँ त्यहाँनिर छ। यो मान्छे नि उसको सम्पूर्ण थियोलोजीलाई करेक्ट गर्नु लागि नि उसले जानेको कुरा त उसलाई उल्टा गर्नु लाउँदैछ। अब पवित्र आत्माले उसको जीवनलाई नि करेक्सन लिएर आउँदैछ। अनि त्यो पवित्र आत्मासँग नि यो मान्छे सिक्दैछ 3 वर्ष। जब 3 वर्ष यो मान्छे त्यहाँनिर बस्यो नि, यो मान्छेको जीवनमा नि अहिलेको नि पेट्रा भन्ने ठाउँमा गइकन यो मान्छे बसेको रहेछ। अनि यो मान्छेले के कुरा गर्यो भन्नुहोस् त, यो मान्छेले नि जुन कुरा उसको हातमा पाएको ब्लुप्रिन्ट छ नि, 3 वर्ष नि उसको ब्लुप्रिन्टलाई नि उसले पढ्यो। म त कहाँदेखि कहाँ देशमा जानुपर्ने रहेछ, कस्तो भेट्ने रहेछु, के कुरा गर्ने रहेछु, उसको फ्युचर इभेन्टलाई नि उसले चाल पाउँदै थियो। यहाँ बाइबलमा लेखेको छैन मेरो प्रियहरू, आज ब्लुप्रिन्टको कुरा गर्दैछु, म तपाईँलाई चर्चा गर्दैछु। यो मान्छे नि जब यो कुरालाई थाहा पाए नि, यो मान्छे नि यो 3 वर्ष पछाडि यो मान्छे जब निस्के नि, यो मान्छे कस्तो मान्छे भएर निक्ल्यो भन्नुहोस् त? हजुर, शक्तिशाली ख्रीष्टको गवाही बनिकन निस्क्यो। आज नि किन चाहिँ प्रार्थना गर्ने मान्छेहरू चाहिँ ठुस्किएर निस्केको? किन प्रार्थना गर्ने मान्छेहरू चाहिँ हर्केर निस्केको? किन प्रार्थना गर्ने मान्छे चाहिँ फुटको आत्मा लिएर निस्केको? मेरो प्रियहरू, बनिनुपर्ने भाग धेरै छ, बनिनुपर्ने भाग थुप्रो छ। यो मान्छे जब त्यहाँबाट निक्लिने, यो मान्छे चाहिँ के हुन्छ? जातिलाई माया गर्ने भएर निस्किँदैछ। यो मान्छे माया गर्ने भएर निस्क्यो। अघि नि हेट गर्ने मान्छे थियो, यो मान्छे मर्दै गरेको मान्छेलाई नि माया गर्ने, अघि मार्ने सुरमा थियो यो मान्छे। तर 3 वर्ष बस्दाखेरि त नि यो मान्छे चाहिँ माया गर्ने पो भयो। यो मान्छेले जीवनको सबै कुरालाई करेक्सन गरे। मलाई टाइम छैन, फटाफट अगाडि बढ्दैछु। यो मान्छे नि त्यो मान्छे बन्यो। यो मान्छे चाहिँ नि दोस्रो कोरिन्थी किताब 12 को नि 2 र 3 मा हेऱ्यो नि, तेस्रो स्वर्गसम्म पुग्ने मान्छे यो मान्छे बन्यो। थर्ड हेभेनसम्म जाने मान्छे चाहिँ नि पावल हो। सुन्नुहोस्, यो मान्छेको लेभलले नि त्यत्तिको डाइमेन्सनमा जिउने बनायो। कराएर आमेन भन्नुहोस् न। आमेन। यो मान्छे नि मिसनरी यात्रामा जाने मान्छे बनाए। प्रेरितको किताब 13 र 14 अध्यायले हेर्नुभयो भने पावलको नि पहिलो मिसनरी यात्रा 46देखि 48 एडीमा नि यो मान्छे नि मिसनको यात्रामा जाँदैछ, जाँदैछ। त्यो यात्रामा के हुन्छ? 13 र 14 अध्यायलाई तपाईँले पढ्नु भने नि आश्चर्य कर्म हुँदैछ, शक्तिशाली घटनाहरू घट्दैछ, प्रभुको महिमाको कुरा देखा पर्दैछ। जुन जुन सहरमा जाँदैछ नि खेदो र सतावट पनि छ, तर सँगसँगै प्रभुको महिमा पनि देखा पर्दैछ। किन भन्नुहोस् त? ऊ नि त्यो कुराले नि उसलाई नि अगाडि लिएर जाँदैछ। चर्च अब नि कोठाभित्र मात्रै होइन, कोठादेखि बाहिर जाने टाइम। तर यो भन्दै गर्दाखेरि यो देशको कन्टेक्समा तपाईँले एउटा कुरालाई नि बताउन चाहन्छु। भावनामा नकुद्नुहोस् फेरि। भावनामा सो मेनी टाइम चाहिँ हाम्रो मान्छे चाहिँ भावनामा मात्रै हुन्छ फेरि। जाने हो, जाने हो, प्लिक प्लिक रातो बत्ती आएपछि फेरि पिल्लिलिली भागेर तिमी जाउँला म जानु पर्यो। सुन्नुहोस् है, सुन्नुहोस् है, भावनामा होइन जवान छोराछोरीहरू। जुन दिन प्रभुले भन्नुहुन्छ तयारीको साथमा, अहिले पकडा खायो भने चाहिँ नि प्रभुको काम हुँदैन। आज तिमीहरूलाई यो पनि भनिराखेर जान चाहन्छु। अहिले इमोसनमा पक्रेर 10 वर्ष जेल गयो भने प्रभुको मुख बाएर पनि गइसकेको हुन्छ। तपाईँ जेलमा कुहे मात्रै किन याद छ? त्यो चाहिँ प्राणले लगेर गएको थियो, आत्माले थिएन। आत्माले चाहिँ जेलमा लान्छ, तर त्यहाँनिर प्रभुको महिमा हुनुपर्छ। अघि काम गर्दा गर्दा सोन भाइलाई पक्रेर नि एक रातमा निक्लियो। सुन्नुहोस्, सुन्नुहोस्, इमोसनमा होइन है। हाम्रो जाति चाहिँ फेरि बोर सेन्टी छ फेरि। ए जे भने यस्तो लाग्यो। तपाईँ त्यो लेभलमा जिउनुपर्छ। त्यो सुन्ने लेभलमा जब तपाईँ जिउँछ नि, 3-3 वर्ष 4-4 वर्ष इन्भेस्ट गरेर त्यो ठाउँमा आइपुग्यो नि, सायद आज तपाईँ कतिजना आइपुगेको छ, त्यहाँनिर के हुँदैछ? शक्तिशाली काम सुरु हुँदैछ। यो मान्छे नि दोस्रो मिसनरी यात्रामा 39देखि 52 एडीमा हेऱ्यो भनेदेखिलाई नि 15 र 18 अध्यायमा उसको नि दोस्रो मिसनरी यात्रा छ प्रेरितको। तेस्रो गयो यो 53देखि 57 एडीमा। यो मान्छेले शक्तिशाली काम गर्यो। यो मान्छे जहाँनिर गयो नि लङ्गडेहरू हिँड्न थाल्यो, भूत लागेकोहरू छुटकारा पाउन थाल्यो। यो मान्छेको रुमालले छुँदै गर्दाखेरि मानिसहरू निको हुन थाले। किन याद छ? यो मान्छेले त्यो डाइमेन्सनमा जिउने भयो। अब यो मान्छेले आफ्नो खाँचो मात्र पुरा गर्ने होइन, तर यो मान्छे आत्माको त्यो डाइमेन्सनमा जिउँदैछ, अरूको खाँचोलाई पुरा गर्न सक्ने भए। जुन दिन हामी यहाँनिर जिउन थाल्छौँ, अरूको खाँचोलाई पुरा गर्नुपर्छ। मेरो प्रार्थना यो छ, हाम्रो जाति चाहिँ आफ्नै खाँचो मात्रै पुरा गर्ने नहोस्, तर हाम्रो जाति चाहिँ नि अरू जातिको खाँचोलाई पुरा गर्ने भएको होस्। आमेन, आमेन। यो देशको ठुलो खाँचो, यो सबै मिडल इस्ट सारा संसारको खाँचो चाहिँ हो येशू खाँचो छ। येशू दिने व्यक्ति बनेको होस्। पावल नि अब देख्दैछ, घृणा होइन, येशू दिने व्यक्ति बनिँदैछ। आज तपाईँको नक्सा बुझ्नुभयो भने चाहिँ तपाईँ येशूलाई नि बाँड्ने व्यक्ति, येशूको सत्यतालाई बोल्ने व्यक्ति हो। तपाईँ जहाँनिर उभिनुहुन्छ, जहाँनिर तपाईँ खडा हुन्छ, जहाँनिर तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यहाँनिर प्रभुको महिमाका कुराहरू देखा पर्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। यो मान्छेको जीवनमा पनि शक्तिशाली कुरा भयो, जेलहरू खोलियो। कस्तो चाहिँ प्रार्थना थियो होला पनि। जब प्रेरितको किताब आज बिहान पनि म पढ्दै थिएँ, म उठिकन 16 अध्यायको नि 25 अनि 26मा है, स्वाट खाइराखेको छ है, सिटकिनाले भेटेको सुम्लाई सुम्ला छ, कस्तो पोलिराखेको थियो होला पावल र सिलासलाई। गीत गाउनु, प्रार्थना गर्नु अरे, जेलहरू नि आधा रातमा भुइँ चलाएर भत्किनु अरे। कस्तो छ शक्तिशाली कुरा। म पुरा सम्झिन्छु, के छ त्यो मान्छेकोमा सिटकिना खाँदाखेरि नि प्रभुलाई आराधना गर्ने। त्यति त हाम्रो कुरै छोडिदिनुहोस् न। अहिले यो वर्सिप टिमको एकजना नि, बहिनी तिमी बस त, फल्ना चढ्छ, त्यति लाज पार्यौ।
अर्को पालि आयो त के र? होइन पास्टर बाबु, सिड्किन खानै पर्दैन। तिमी बस्छ त आज फल्नालाई मात्र भन्नुपर्छ, काम सकिगयो लु, सकिगयो लु। त्यस्तो पिन्चीहरूले चाहिँ जागृति लिएर आउँछ? आउँदैन, आउँदैन। यहाँ मरेको हुनुपर्छ, यहाँ मरेको हुनुपर्छ। यति भन्दा दुख्नेहरू, यति भन्दा ठुस्किनेहरू, यति भन्दाखेरि नि लुक्नेहरू सक्नुहुन्न तपाईँ। यहाँ हिल भएको हुनुपर्छ। यो मान्छे नि यहाँनिर आइपुग्यो, यहाँ आउँदैछ, कुटाइ खाइरहेको छ, तर आराधना गर्दैछ। कैदीहरूले सुनिरहेको थियो भन्छ, हल्लिन थाल्यो जमिन, जोडले हल्लियो, जेलहरू नै भत्कियो, सजिलो बाहिर निक्ल्यो। जेलरले झन्डै आत्महत्या गरेको होइन हौ, हामी भागेको छ नि, यहीँनिर छौँ। त्यो जेलरले नि येशू ख्रीष्टलाई पाए। किन याद छ? पावलको जीवनलाई देख्यो, ख्रीष्ट बोकेको मान्छे, ख्रीष्ट बोकेको मान्छे, ख्रीष्ट बोकेको मान्छे। आज संसारलाई चाहिँ यस्तो मान्छे चाहिएको छ, ख्रीष्टलाई धारण गर्ने मान्छे, प्रिटेन्ड गर्ने होइन, धारण गरेको मान्छे। जब देखेँ नि यो मान्छे चाहिँ नि ख्रीष्टलाई धारण गरेछ, भागेन मौका पाउँदाखेरि, मौकावादी थिएन पावल, उभिरहेको छ। त्यो घरानाले नि त्यही राति नै नि ख्रीष्टलाई पायो। बदलाव चाहिँ त्यति बेला सुरु हुन्छ जब तपाईँले नि ख्रीष्टलाई बोकेर हिँड्न थाल्नुहुन्छ। त्यो बाटोमा नि आश्चर्य कर्म छ, त्यो बाटोमा नि कुटाइ छ, त्यो बाटोमा नि पिटाइ छ। पावलको जीवनमा नि त्यही ठाउँमा मात्र थिएन नि, पावल चाहिँ त्यो यस्तो ठाउँमा आइपुग्यो जहाँनिर चाहिँ यो मान्छेले युकाइटसलाई नि प्रेरितको 20 अध्यायको 9 अनि 10 पदमा हेऱ्यो भने यो मान्छेले मुर्दालाई पनि बर उठाइदियो। सुन्नुहोस्, अघिको अगमवक्ताले जे कुरा गरेको थिए नि पावलको जीवन हुने आत्माले भरेपछि त्यही कुरालाई गरे। किन येशू ख्रीष्टले जुन कुरा गरेको थिए नि पावलले त्यही कुरा गरे। पत्रुसले नि जुन आत्माले भरेको अगाडि बढेको थिए नि पत्रुसले त्यही कुरा गरे। अघि सन भाइले भयङ्कर कुरा बोल्दै हुनुहुन्थ्यो, छायाले पनि पत्रुसको छायाले मानिसहरू निको हुँदै थियो। पत्रुसले नि तबितालाई नि, मरेको तबितालाई, बहिनी तबिता उठा त, जोप्पाको तबिता नि बौराइ उठ्यो। किनभने चाहिँ ख्रीष्टलाई बोकेर हिँडेको छ। उनीहरूको ब्लु प्रिन्टमा चाहिँ लेखेको छ तैँले मुर्दाहरूलाई बौराउठ्छ। तपाईँको ब्लु प्रिन्टमा के लेखेको छ? के लेखेको रहेछ अहिलेसम्म? हजुर, एक्सपायरी? हजुर, एक्सपायर भयो सबै? होइन, लेखेको छ। हेर्नुहोस् न आज राम्रो प्रार्थनामा बस्नुहोस्, हेर्नुहोस् न। यो क्याम्प मिटिङबाट गएपछि हेर्नुहोस् न, यो क्याम्प मिटिङको चाहिँ कामको सुर नलिनुहोस्, अब गइन्छ काम भइन्छ नहुनुहोस् न, एक कुरो गोरु जस्तो नहुनुहोस् न, पज हुनुहोस्। काममा बस्दाखेरि नि प्रभुसँग जोडिन थाल्नुहोस्। प्रभु तपाईँ मसँग बोल्नु भएको छ, म जोडिन्छु तपाईँसँग, त्यो आत्माको कुरा मेरो जीवनमा खनियोस्। तपाईँको भित्रको आत्माको हलचल नि कराइरहेको होस्। जब तपाईँले कराउन थाल्नुहुन्छ नि, हो तपाईँको जीवनमा कष्ट निश्चय नै छ। महिमाको बाटो हिँड्नुको निम्ति नि दोबर कष्ट सहनुपर्छ। त्यही कारण एउटा नमुना अस्ति भाइले सहनुभयो, दोबर कष्ट छ, दोबर कष्ट छ। तर तपाईँको बेहोराले ल्याएको कष्टको कुरा गरेको होइन। फेरि यो कुरा गर्दाखेरि खतरा हुन्छ कोही बेला, बेहोराले कष्ट भएको हुन्छ, के हुन्छ प्रभुको लागि, त त्यो तपाईँको बेहोरा थियो। बेहोराको बोलेर झगडा परेर प्रभुको लागि म निन्दित छु नभन्नुहोस् है फेरि, त्यो चाहिँ तपाईँको बेहोरा सुधार्नुपर्छ पहिला। अब कष्ट चाहिँ कस्तो भन्नुहोस् त, यो मान्छे नि यस्तो बाटोबाट जाँदै थियो, आत्माको शक्ति सामर्थ्यका साथमा ब्लु प्रिन्टलाई बोकेर, तर त्यो ब्लु प्रिन्टभित्र नि उसको जीवनको कष्ट पनि उसलाई थाहा थियो। यो ब्लु प्रिन्ट चाहिँ रमाइलो मात्रै छैन मेरो प्रियहरू है। बग्यो सलाला, ए दिदी बेटी यहाँले चाहिँ कता थियो? त्यतिको चाहिँ नि बग्यो सलाला भने यस्तो स्वाट भेटेर के हुन्छ, त्यहाँबाट तिङ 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 हुन्छ फेरि। त्यसको लागि पनि रेडी हुनुपर्छ मेरो प्रियहरू, होइन? यो छोरीले टेम्बरिन डान्स त मजाले गरे नि, बग्यो सलाला तिङ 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 स्वाट भेट्यो भने कस्तो होला? फेरि त्यो टेम्बरिन डान्स गर्नु सक्ला त्यति बेला? हजुर, अहिले त्यो गीत गायो भने सबै यहाँ आइहाल्छ। नराम्रो छैन मेरो प्रियहरू, नाच्नुहोस् न प्रभुको महिमाका लागि। तर त्यो भाग नि तपाईँको कष्ट पनि छ। तर कष्टको भाग आउँदाखेरि तपाईँको जीवनमा रमाहट त्यति नै हुनुपर्छ। कराएर आमेन भन्नुहोस्। आमेन, आमेन। कष्टको भाग थियो नि। यो पावलले के भनेको छ भने दोस्रो कोरिन्थी 11 को नि 23, 24, 25, 26, 27लाई पढ्दैछु। के तिमीहरूको निम्ति म ख्रीष्टको सेवक हुँ, म अझै असल सेवक हुँ, पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट अनगन्ती कोर्रा खाएँ।
मृत्युको मुखमा बारम्बार परेँ। पाँचपल्ट मैले यहूदीहरूको हातबाट एक कम 40 गरी कोर्रा खाएँ। तीनपल्ट मलाई लौरोले पिटे, एकपल्ट ढुङ्गाले हाने, तीनपल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन र एक रात मैले समुद्रमा बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जाति र मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरहरूको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूमा आउने जोखिममा, परिश्रम र कष्टमा, कति कति अनिदो रात, भोक प्यास र बारम्बार उपास र ठन्डी र नग्नतामा परेँ। यो मान्छेले नि जीवनको गवाही दिँदैछ, म त नाङ्गै भएँ, मलाई कुट्टै खाएँ, कुट्टै त यति बेसी, येशू ख्रीष्टले भन्दा बेसी कोर्रा सरेछ पावल। दिनकरनले नि एउटा नि इनसाइड the heaven भन्ने एउटा किताब लेखेको छ। त्यो सायद त्यसको है, त्यो टेस्टिमनी तपाईँले युट्युबमा पनि हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। एक दिन डिजिएस दिनकरन उहाँलाई चाहिँ नि स्वर्गमा लानुभयो अरे प्रभुले। मलाई प्रभुले शक्तिशाली चलाउनु भएको इन्डियाको। एउटा कुरूप मान्छे नि चोटै चोट भएको, स्वर्गमा नि कसैको पनि चोट छैन अरे, तर एकजना व्यक्तिको चोटको दाग देखे अरे। अनि त्यहाँदेखि प्रभुलाई नि डिजिएस दिनकरनले सोधेर, उहाँले भनेको कुरा यहाँ बाइबलमा पनि लेखेको नि होइन, मैले थाहा पाएको नि होइन, उहाँले भनेको कुरा भनेकै। फेरि कोही बेला त यति क्लिपै काफी हुन्छ नि, फेरि काफी हुन्छ फेरि। अहिले गएर उसले पावललाई भेटेछ भनेर फेरि होइन, मैले होइन, डिजिएस दिनकरनले। अनि उहाँले प्रभुलाई सोधे अरे, को हो उहाँ चाहिँ चोटै चोट भएको? अनि प्रभुले भने, त्यो चाहिँ पावल हो। अनि प्रभुले भने अरे, पावलले चाहिँ मलाई यसको दागहरू मेटाउन दिनु भएन। पावलले चाहिँ भने अरे कि प्रभु, मैले पृथ्वीमा नि यस्तो कष्ट सहेँ तपाईँका लागि, अनि यो चाहिँ इनाम थियो, अनि मलाई चाहिँ स्वर्गमा पनि यो नमेटाइदिनुहोस्, म यो हेरेर चाहिँ म तपाईँलाई आराधना गर्छु भने अरे। कस्तो मजाको कुरा। उसको चोट चाहिँ नि इनाम भइरहेछ, उसको घाउको नाम चाहिँ इनाम भइरहेछ माथि। सुन्नुहोस् है, कस्तो चाहिँ छौँ हामी? के कष्ट पीडा आउँदाखेरि हामी बारम्बार सेवकाई गर्नु सक्छौँ? अलिकति भने म छोडिदिन्छु, म त खेदो आयो, सत्तटा बुझेनौ मलाई, कसैले बुझेन। मेरो प्रियहरू, राम्रो सुन्नुहोस्, मेरो प्रिय, राम्रो सुन्नुहोस्। खेदो, कष्ट, पीडा त्यो लेभलको उसले सह्यो, जुन लेभल नि उसले पहिल्यै देखिसकेको थियो। उसको ब्लु प्रिन्टमा नि जे थियो नि, उसले सबै कुरालाई सहने फैसला गर्यो। उसले नि ब्लु प्रिन्टको दामी दामीलाई मात्रै छानेन। कोही कोही बेला हामीले टिक मार्क गर्दा मन परेको जति जानेको आन्सर छिटो लगाइन्छ नि, हो कि भन्नुहोस् त? नजानेको अहिले लास्टमा गर्छौँ। उसको ब्लु प्रिन्ट चाहिँ त्यस्तो थिएन हाम्रो जस्तो। उसको ब्लु प्रिन्टमा चाहिँ जे जे थियो, महिमाको कुरादेखि लिकन कोर्रा, कुट्टाइ, जहाज डुब्ने, साँपले ठुङ्ने, सबै कुरा, ढुङ्गाले हान्ने, सबै उसले भन्छ, म स्वीकार गर्छु। यो मान्छे नि उसको ब्लु प्रिन्टको सबै कुरालाई पुरा गर्न सक्ने व्यक्ति बन्यो। ऊ कहाँ आइपुगेको छ? रोममा आइपुग्दै गर्दै उसले यसरी भन्यो, म अब सकेँ, लास्ट कुरालाई बोल्दैछु। यो मान्छेले यसरी भने, दोस्रो तिमोथी किताब त्यसको 4 अध्यायको 6 अनि 7, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो बिदाईको बेला आएको छ, मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पूर्ण आगमन मान्ने प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। यो मान्छेले नि त्यो कष्टको बिचमा जेलमा, पावलको हरेक लेटर चाहिँ जेलबाट लेखेको यो मान्छेले, जेलबाट। यो मान्छेले यो अन्तिम लेटरलाई लेखिरहेको छ जेलबाट। अब उसको नि नेरो राजाले उसको घिस्रोलाई काट्नेवाला छ, तर जेलबाट नि यस्तो पावरफुल लेटर कसरी लेख्नु सक्यो होला? उसले के भन्दै थियो भन्नुहोस् त? उसले यसो भनेन, अब हाम्रो चाहिँ च्याखे हुन्छ, अब यो पनि भनिदिन्छु म, किनभने म चाहिँ सेवक हो, त्यस्तोमा प्रार्थना गर्नु गएको, म उनीहरूलाई खिसी चाहिँ गरेको होइन, तर ट्रुथ भनिदिएको। त्यस्तो नहुनुहोस् पनि भन्छु। पाप गर्छ, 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 गर्छ त बुढेसकालमा पुग्छ, त्यहाँ शरीरले पनि पाप गर्नु सक्दैन नि त। त्यहाँदेखि बिमार लागेपछि के हुन्छ? मलाई प्रार्थना गरिदिनु, आयु मागिदिनुहोस् पास्टर बाउ, म सेवकाई गर्न चाहन्छु। हुन्छ हजुर? 60 वर्षको मान्छेलाई अब फेरि काममा लिनुहोस् भन्दा लिनुहुन्छ तपाईँले? लिँदैन, रिजेक्ट।
प्रभुलाई चेकै थाप्छ। तर पावल त्यस्तो थिएन है। पावलले के भन्दैछ याद छ? मैले असल लड्न त लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु, मेरो विश्वासलाई मैले के गरेको छु? बचाइराखेको छु, बचाइराखेको छु। लास्टसम्म बचाउन सक्ने मान्छे ब्लु प्रिन्टलाई पुरा गर्ने मान्छेको चिन्ह हो। यदि यो पुस्तामा यस्तो मान्छे जन्मियो भने नि यो अहिले बोलिएको घटनाहरू तपाईँको जीवनमा पुरा हुन थाल्छ। पावलले यो दिनलाई देख्ने इच्छा गरेको थिए, उसले देखेन। किन भन्नुहोस् त? पावलको दिनभन्दा यो दिन चाहिँ अझै ग्लोरियस छ, अझै शक्तिशाली छ। तपाईँ म चाहिँ यो दिनमा छौँ, यो दिनमा छौँ, यो दिनमा छौँ। कुरा बुझ्दै हुनुहुन्छ? यो दिनमा छौँ। उहाँको अगमबानीको कुराहरू नि पुरा हुने समयभित्र छौँ, चम्कने समयभित्र छौँ। यशैया 60को नि अगमबानीहरू पुरा हुने समय छ। हाग्गै 2:9को अगमबानीहरू पुरा हुने समयभित्र छौँ हामी। उहाँले नि प्रतिज्ञा गर्नुभएको हरेक कुरा पुरा हुने समयमा हामी उभिएका छौँ। अन्तिम पुस्ता। यदि आज तपाईँले यो ब्लु प्रिन्टलाई समात्नुहुन्छ नि, तपाईँको जीवनमा नि यो ब्लु प्रिन्टभित्र भएको हरेक कुरा चाहिँ तपाईँको जीवनमा पुरा हुन्छ। कष्ट पनि छ, विजय पनि छ, दौडलाई सिद्ध्याउने कुरा पनि छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। यदि आज तपाईँले भन्नुहुन्छ, म त्यो व्यक्ति बनिन चाहन्छु, हामी तपाईँलाई प्रार्थना गरिदिन्छौँ।